आउने क्रम पनि जारी नै छ। अब कति हाइड्रो खाली ठाउँमा कुदिराखेको र अझै माथि कुद्ने कुद्ने पनि भइरहेछ होइन। त्यो हेर्दाखेरि चाहिँ योचोटिको 3200 कटाउने बुल चाहिँ one of the most confusing bull हुनेछ भन्नुभयो नि। मन नपर्ने सेक्टरले लिड गर्नेछ, मनपर्ने सेक्टर कन्सलिडेसन डिस्ट्रिब्युसनमा जाने खालको देखिरहेको छु होइन। मन नपर्ने सेक्टर तर तिनीहरू हाई क्याप सेक्टर हुनेछ होइन, हाई क्याप टु मिड क्यापहरू। र मनपर्ने सेक्टर चाहिँ, मनपर्ने सेक्टरले चाहिँ अलिकति धेरै कन्फ्युज चाहिँ गराउनेछ। यो अब मेजोरिटीलाई त हाइड्रो नै मनपर्छ, हाइड्रोहरू होइन। सरप्राइजिङली फाइनेन्सको पर्फर्मेन्स पनि खत्रै हुन्छ जस्तो देखिरहेको छु। यस्तै यस्तै कुरा छ क्लाउड दाइ,
बेला भएर नि
बटुल्ने बेला चाहिँ हुँदैछ अरूतिर, यता चाहिँ अलिक भएको छैन।
होइन, अझ केही ठिक छ, अझ केही पोइन्ट बाँकी।
फाइनेन्स अलिकति बटुल्ने बेला हो हेन्जो भाइ।
फाइनेन्स, ब्याङ्किङ, अनि एकचोटि अब अरूमा पनि स्क्यान गर्नुपर्ने छ। ब्याङ्किङको त धेरै अगाडि देखेको हो, ब्याङ्किङको त लगभग मैले हेरेको ठाउँमा त 4 महिनापछि त आउँदैछ। अब बुझिहाल्नुहोस् न कतिको ढिलो आउँदो रहेछ बजार। त्यो 4 महिनाभित्रमा अलिअलि स्विङ पनि आयो 10% होइन, 5-10%को होइन। त्यो आउँदाखेरि चाहिँ हट गयो कि क्या हो भन्ने त बनाउँछ नि, तर विश्वास गर्नु पऱ्यो कि प्रोसेसलाई। त्यही हो, म त छुटेँ कि क्या हो भन्ने चाहिँ बनाउँछ है, बनाउँछ त्यति बेला। तर यस्तो खालको सिनारियो धेरैचोटि एक्सपिरियन्स गरिसक्यो होइन। अब छुट्यो भने त छुट्यो, तर होइन अझै अझै भएको छैन भन्ने चाहिँ हुन्छ। क्लाउड दाई कन्टिन्यू।
मैले अघि तपाईँलाई भन्दै थिएँ नि, जतिखेर 2900बाट तपाईँको झरेर 2700 आइपुगिरहेको बेलामा तपाईँले जुन चार्ट सेयर गर्नुभयो र त्यो चार्ट सेयरलाई तपाईँले हेर्नु भन्नुहुन्छ र मैले एउटा के भन्ने भन्दाखेरि तपाईँ हिजो जसरी 2900 जाँदाखेरि तपाईँ एउटा एक किसिमले बुलिस हुनुहुन्थ्यो, अहिले तपाईँ 2700बाट तल झरिरहँदा तपाईँको जुन किसिमले बेरिस हुनु भइरहेको छ, मार्केट त धेरै चेन्जिङ छ। अनि मैले पहिला नै तपाईँ चार्ट सेट गरिसकेको एउटै कुरा मैले कति भन्नु कति दिएको त्यही गर्नु भन्नुहुन्छ क्या। अनि हो यहाँनिर चाहिँ एउटा प्रश्न हो क्या, र बिचमा मैले प्रश्न गरिरहँदाखेरि त्यही भएको हुनाले प्रश्न गरिरहन्छु।
अब
अनि हामी दुईटाको कुरा नमिलेको त्यहाँबाट हो है।
क्लाउड दाईलाई म एउटा कुरा भन्छु है, अब चार्ट सेयर गर्दै गर्दाखेरि तपाईँले के चाहिँ हेर्नुभएको छ एकचोटि भन्नुहोस् त ल।
ल
ल मैले भनेको कुन कुन सेक्टरहरू चाहिँ ठाउँमा आइपुगिसकेको छ भन्नु त,
अब अहिले त तपाईँको सुन्नु न, अहिले तपाईँको उ नै छैन, मैले चेक गरेर आएको छैन होइन।
होइन भन्नु त लु। तपाईँले यदि ध्यान दिएर हेरेको भने कुन कुन सेक्टर चाहिँ चार्ट सेयर गरे अनुसार ठाउँमा आइपुगेको छ भन्नुहोस् त। मैले
तपाईँले भनेको अनुसारले त हाइड्रो आइपुगेको छ, फाइनेन्स अहिले आयो भन्नुभयो, तर फाइनेन्स त अझ तल तल नै आइपुग्छ भन्नुहुन्थ्यो होइन।
कसले भन्यो हाइड्रो आइपुगेको छ? होइन तपाईँ यस्तो छ कि क्लाउड, तपाईँलाई मैले धेरैचोटि सुनिसकेँ होइन, तपाईँले सोध्नुहुन्छ, धेरै सोध्नुहुन्छ, तर just for the sake of सोध्नुकै लागि मात्रै सोध्नुहुन्छ क्या। अहिलेसम्म मैले म तपाईँकोमा कुरा गर्न आउँछु, म पनि बोल्नुकै लागि मात्रै आउँछु होइन, तर तपाईँ पनि सोध्नुकै लागि मात्रै सोध्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै अगाडि बुझेको। तपाईँ बुझ्नुको लागि चाहिँ सोध्नुहुन्छ जस्तो लाग्दैन मलाई होइन, तपाईँको आफ्नै आफ्नै डिसिजनहरू होला, तर तपाईँलाई मैले चाहिँ धेरै पहिला चिनिसकेको, सोध्नुकै लागि सोध्नुहुन्छ, बुझ्नुको लागि सोध्नुहुन्न। यति कुरा चाहिँ मैले तपाईँलाई सिधै भनिदिएँ है क्लाउड दाई।
अब त्यस्तो त थिएन, होइन, तर तपाईँले त्यस्तो त थिएन, तर तपाईँले भनिरहनु भयो नि, भनिरहँदाखेरि त्यही हो, हिजो बुलिस भइरहेको व्यक्ति आज बेरिस हुँदाखेरि तपाईँले मलाई त्यो भनिरहँदाखेरि स्वाभाविक रूपमा हो।
बुझ्नको लागि सोध्ने मान्छेको सोधाइ नै भिन्न हुन्छ कि होइन। तपाईँलाई मैले बेरिस भएको त दाइ धेरै भइसक्यो नि क्लाउड दाइ, तपाईँ त यो डिनाइ गर्दै नगर्नुहोस्, डिनाइ नै गर्न मिल्दैन। मार्चको मे भयो होइन,
बेरिस सुरु भएर मार्केट बेरिस भएको।
होइन बेरिस त टेम्पोरेरीली हो सामीजी होइन, एकदम टेम्पोरेरी, क्षणिकको लागि मात्रै हो, टेम्पोरेरीली मात्रै हो होइन। तर दाजुहरूले चाहिँ के सोच्नु भएको छ भने हेर्नु भाइ चाहिँ ल फुल बेरिस बजार सकियो टाइपले कि।
ओइट, आज भर्खर किनेको छु यार, बेरिस भन्नुहुन्छ।
के अरे एज त्यस्तो होइन, हामीलाई मार्केटले एउटा किन्ने अवसर दिएको छ र यो अवसरमा हामीले फेरि पनि आउँछ या आउँदैन भन्न सकिँदैन, तर अहिले चाहिँ ठुलो एउटा अवसर आएको छ भन्ने बुझ्नुपर्छ। बेरिस भनेर भन्नु यतिखेर बुझेर काम छैन।
होइन क्लाउड सर, म पनि बेरिस हो, मार्केट बेरिसै छ होइन। मार्केट 12वटा स्टकले मात्रै धान्नै सक्दैन त। पहिला 5वटा स्टकले धान्यो, अहिले 7वटा स्टक मात्र बढेर मार्केट बुलिस हुँदै हुँदैन त। यो भनेको पम्पिङ हो त, यसलाई पम्पिङ भन्छ होइन। यो भनेको मार्केटले एकचोटि यसले करेक्सन लिँदाखेरि नबुझासित करेक्सन लिइदिन्छ त। त्यो कारणले गर्दा मार्केट 12वटा स्टक बढेर बुलिस हामीले थाम्नुहुन्न त। त्यो कुराहरू बुझ्नुपर्छ होइन, त्यो कुराहरू पछि बुझिन्छ, यो मार्केटमा लाग्दै गएपछि बुझ्दै गइन्छ।
एकदम सही कुरा एलेक्स दाइ,
ल ह्यान्डसम भन्नु त के हो कुरा?
उहाँले भनेको कुरा हो, बुझ्नुहोस् न।
अब करेक्सन चाहिँ कहिले आउला त अब गभर्नर आएपछि?
त्यो सबै भन्ने सर के एलेक्स सर हो र?
एलेक्सजी जस्तै छ त उहाँको आवाज।
मलाई त्यस्तै लाग्यो। सबै सर भन्नुहोस् त।
भन्नु न क्लाउड सर, के भन्नु पर्यो?
ए तपाईँ एलेक्स हो भनेर।
अब म जो भए पनि चिन्नु भनेर मलाई झन् चिन्नु होला भनेर।
चिनिहाल्छ नि एलेक्स सर, नमस्ते। चिनिन्छ नि सर, हजुरलाई नसुनेको होला सर है।
त्यही हो क्लाउड दाइ, एलेक्स दाइले चाहिँ भन्नुभयो त्यही हो, यसो मिलाएर बुझ्नु होइन।
एलेक्स सर, एलेक्स सर, हजुरले सोर्स चेन्ज गर्न सक्नुहुन्छ र?
तर क्लाउड दाइले, रविन्द्र एउटा रोके, तर क्लाउड दाइले चाहिँ आज के कुरा गर्नु भने एकछिन एलेक्स दाइ, क्लाउड दाइले के कुरा गर्नु भने तपाईँ चाहिँ केही समय अगाडि बेरिस हुनुहुन्थ्यो भनेर, ए बुलिस हुनुहुन्थ्यो, तर तपाईँलाई विगत सायद तपाईँको घरमा रेगुलरली आएर भन्दा पनि तपाईँको दिमागमा नछिर्ने रहेछ कि हेन्जो भाइले के भनिरहेछ भनेर, त्यही पनि तपाईँ कन्टेन्टको लागि क्वेसन सोध्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ चाल पाइयो।
होइन होइन, त्यही हो त।
र तपाईँको यहाँ इन्टेन्सन चाहिँ मेन भनेको चाहिँ युट्युब कन्टेन्ट मात्रै देखियो क्लाउड दाइ, तपाईँले चाहिँ बुझ्नको लागि भन्दा पनि सोध्नको लागि मात्रै सोधेको जस्तो लाग्यो है।
यस्तो अहिले ट्रेडरको दिन हो त, हजुरहरूले सबै ट्रेडरहरूले कमाउने दिन हो अहिले यो मार्केटै ट्रेडरहरूको दिन हो त। अझै जसले सर्ट टर्म गर्न सक्यो, जो मार्केटमा अहिले एउटा स्टकहरूलाई लिएर दौडिन सक्यो, त्यही मान्छेको कमाउने दिन आउँछ। मार्केटमा हरेक पलहरू आउँछ, त्यो पलहरूलाई कुन पलमा आफू दौडिने भन्ने सबै मान्छेले सक्दैन होइन। कोही कोहीले चाहिँ जो दौडिन सक्छ त्यसले चाहिँ अहिले एकदम कमाउने बेला पनि हो। स्टकहरू छानेर लगानी गर्दै बेच्दै किन्दै बेच्दै किन्दै एकदम आउँछ यो टाइम। अहिलेको यो 2 महिनाको पिरियड त एकदम दिएको ट्रेडरलाई, एकदम सर्ट टर्म ट्रेडरहरूलाई दिएको दिन हो त यो, एकदम एकदम लकीहरू हो उहाँहरू।
हो एलेक्स दाइ, अहिलेको कुरा चाहिँ ठिक भन्नुभयो, यो कुरा चाहिँ म मान्छु। पार्टिकुलर स्क्रिप्टहरू चाहिँ सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ दिएको चाहिँ अपर्च्युनिटी, सधैँ भने जस्तै ग्रेटर अपर्च्युनिटी आउने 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 समय चाहिँ आउँदैछ कि।
कसरी दियो सर ह्यान्डो सर?
हजुर रविन दाइ,
पार्ट टाइममा धेरै मान्छेले पैसा गुमाएको छ, कसरी दिएको? दुईजनामा साथीले पैसा कमाएर 80जना 90जना साथीले पैसा गुमाएको छ। अस्ति 2900 3000 पुग्छ भनेर 2900मा किन्ने साथीहरू त सबै लसमा छन् सर। अनि कसरी दिएको भन्ने कि दिएको भनेको
होइन सर, यो मार्केटमा लसमा जाने मान्छे जहिले पनि धेरै हुन्छ। हजुरको 20%ले कमाउने,
एक्ज्याक्टली हो।
अब त्यो त अफकोर्स त्यो
80% मान्छे लसमै जान्छ।
अनि हामीले
मार्केटको नेचरै त्यो हो नि रविन दाइ, तपाईँ यस्तो अन्तर्वार्तामा गएर बोल्ने मान्छेले पनि यस्तो सिल्ली क्वेसन गरेर हुन्छ।
एक्ज्याक्टली मैले क्वेसन सिल्ली होइन कि सर, म फेरि यसलाई थोरै पुनर्प्रष्टि गर्छु। मार्केटले अपर्च्युनिटी नै अपर्च्युनिटी दिएको छ भन्ने भाष्यलाई कहाँ अपर्च्युनिटी छ? मार्केटमा लसै लस दिएको छ धेरै मान्छेलाई, कसरी अपर्च्युनिटी धेरै दिएको छ?
अब उनीहरू मेहनतै गर्दैनन् भने त लसै नै हो नि, they are bound to lose their money.
मलाई यति मात्रै भन्नु, कसरी मेहनत हुन्छ? कसरी मेहनत हुन्छ सर? मेहनत कसरी हुन्छ ल?
अब मेहनत त गर्नु पर्यो, स्टडी गर्नु पर्यो, जसरी आफूले आफ्नो पर्सनल लाइफको करियरलाई वर्षौँ लाएर मेहनत गरेर जसरी यो पेसा गर्छु भनेर गइरहेको हुन्छ, यहाँ पनि त्यसरी गर्नु पर्यो नि दाइ।
कसरी मेहनत? अस्ति 2600मा, 2600मा सुन्नु, 2600मा एक्ज्याक्टली सुन्नु न सर, अस्ति 2600मा
त्यही त भने कस्तो एक्ज्याक्टली लास्टमा क्वेसन गर्ने, लास्टमा एक्ज्याक्टली भनेर चाहिँ अनि चाहिँ नि अब के अरे सहमति देखाउने खालको कुरो यो भएन नि त अरे, भन्ने भने नि एक्ज्याक्टली भनेर त कहाँबाट हुन्छ त्यसरी।
सब क्या।
रमेश सर, यस्तो हो त हजुरको, जसले 11देखि 3 घन्टा 3 बजीसम्म टाइम दिएछ नि अहिले, उनीहरूले अहिले पैसा अलिकति राम्रै कमाएको छ होला। डेली जुन बस्छ, जो मान्छेहरू बस्छ उनीहरूले चाहिँ अलिकति मार्केटमा अहिले उनीहरूले पैसा अलिकति कमाउने बेला पनि हो, कमाएको पनि छ होला।
त्यही त मार्केटमा क्लेम।
जो किनेर छोडेको छ उनीहरू चाहिँ दिनदिनै बस्न सक्दैन। काम गर्ने मान्छेहरूले अहिले उनीहरूले ट्रेड पनि त्यति 72 घन्टे गर्न पनि सक्दैन हजुरको। उनीहरूले पैसा चाहिँ लुजै भएको जस्तो हुन्छ। तर मिड टर्ममा लगानी गर्ने मान्छेहरू त्यति हजुरको लुजमा जान्न त। मार्केटले पालो सबैको आउँछ नि, यो मार्केटले पालो दिएको हुन्छ त, त्यही भएर घाटामा जाँदैन होइन। तर ट्रेडरहरूले अहिले चाहिँ सर्ट टर्म गर्नेहरूले जस्तै 12वटा स्क्रिप्ट जुन चलेछ अहिले मार्केटमा, तपाईँहरूले 2 महिनाको अन्तरालमा त्यो चल्दाखेरि जो खेल्न सक्यो त्यही उसमा खेल्न सक्यो उनीहरूले कमाएको छ त, राम्रो कमाएको छ।
मैले पनि देखेको छु, मेरो भाइहरू यहीँ होइन देख्छु, उहाँहरूले राम्रो कमाउनु भएको छ अहिले। त्यो कुरा त थाहा भइहाल्छ नि हजुरले मार्केटमा।
त्यो त थाहा हुन्छ सर, सही हो सर, त्यो कुरा त सही हो। मार्केटले सबैलाई अपर्च्युनिटी दिएको छ भन्दाखेरि समग्र मार्केट माथि गयो भने सबैलाई अपर्च्युनिटी दिन्छ, समग्र मार्केट माथि नगएसम्म केहीलाई मात्रै अपर्च्युनिटी दिन्छ। मैले भने त्यति मात्रै हो कि
पहिला अपर्च्युनिटी मार्केटले दिँदै दिँदैन सर।
होइन, सबै हो, सबैलाई मार्केटले कहिले अपर्च्युनिटी दिन्छ भने जब मार्केटमा हामीले लगानी गरेका कम्पनीहरूको पर्फर्मेन्स राम्रो भयो भने सबैलाई दिन्छ, नत्र भने मार्केटमा स्विङ गरेको बेलामा, स्विङ बनेको बेलामा सबैलाई अपर्च्युनिटी दिँदैन, त्यसलाई मात्रै अपर्च्युनिटी दिन्छ।
अपर्च्युनिटी दिइसकेकोले पनि पाइसकेको पनि नदिँदाखेरि चाहिँ के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई?
त्यो हो, त्यो मैले त्यही भने त। अब यसमा कसले गर्न सक्छ भन्दाखेरि जसले खेलाडीको खेल बुझ्न सक्छ, जसले ह्यान्जो सरसँग जुन क्षमता छ, उहाँसँग सबै ट्रिक्सहरू छ, टेक्निक्स छ, उहाँहरूले कमाउ।
होइन, त्यस्तो साह्रो भन्नु पर्दैन दाइ होइन, मलाई नै अब तर।
एकछिन के सर, प्लिज प्लिज, म एकछिन कम्प्लिट गर्छु न सर, एकछिन कम्प्लिट त गरिदिनु न मलाई, के भयो, मलाई करेक्सन गरिदिनु न, भइहाल्छ नि। मैले भन्न खोजेको जसले मार्केटप्रति डिभोटेड भएर मार्केटको टेन तपाईँको बिहान 10:30देखि 3 बजीसम्म बसेर मार्केटका सब अवयवहरूलाई बुझ्छ, चिन्छ, त्यसलाई एनालाइसिस गर्न सक्छ, एनालाइसिस गरेको कुरालाई फेरि एप्लिकेट पनि गर्छ, त्यो फरक तरिकाले मार्केटलाई उहाँहरू सक्सेसमा आउनुहुन्छ। तर सबैलाई मार्केटले अपर्च्युनिटी दिन्छ भन्दाखेरि सबै मार्केटमा अपर्च्युनिटी क्यास गर्न सक्ने अवस्थामा छैनन् कि भन्ने मेरो यति प्रश्न हो। यो प्रश्नमा के समस्या छ र सर?
होइन राजन सर, यस्तो हुन्छ त, जो मान्छे चकचके हुन्छ त्यसले अपर्च्युनिटी मार्केटमा पाउँदै पाउँदैन। तपाईँ घरि एउटा स्टक लिनुहुन्छ अनि यसो अर्काले अर्कोमा कमाएको देख्नुहुन्छ अनि त्यो आफूसँग भएको स्टक बेच्नुहुन्छ, फेरि अन्त लाग्नुहुन्छ नि। त्यो चकचके बानीले यो मार्केटमा कस्तो भने पालो कस्तो हुन्छ भने पहिला हजुरले विगतमा पनि देख्नुभएको थियो नि, होटेलको सेयर सबभन्दा घटेर पिँधमा आइसकेको थियो। होटेल जसले राख्यो नि त्यसले बाउन्स ब्याक एकचोटि दियो नि त, जसले राख्न सक्यो उनीहरूले त बाउन्स ब्याक पायो। फाइनेन्समा पनि त्यस्तै बाउन्स ब्याक पाएकै हो, लाइफमा पनि पाएकै हो, माइक्रोमा पनि पाएको। एउटा ब्याङ्कमा चाहिँ त्यति राम्रो आएन मुभ होइन हजुरको, नभए हाइड्रोमा सबै सेक्टरमा त मुभ राम्रै आएको हो नि इन्भेस्टमेन्टदेखि लिएर होइन।
यसमा त समस्या भएन, तपाईँले भनेको सही हो।
होइन मैले भनेको त्यही भएर धैर्यता पनि चाहिन्छ होइन, धैर्यता त एउटा चाहिन्छ।
मार्केट धैर्यता चाहिन्छ, धैर्यता चाहिन्छ। मार्केटले सधैँ अपर्च्युनिटी दिँदैन, वेट गर्न सक्नुपर्छ भन्नु।
तर होइन मैले भनेको त्यही भएर पालो आउँछ हजुरको, त्यो पालोमा चाहिँ बेच्न सक्नु पनि पर्यो आफूलाई आएको पालोमा है। जसले बेच्न सक्छ यो त हाम्रो त बाई एन्ड सेलकै गेम हो हजुर।
ल एलेक्सरलाई एउटा क्वेसन म सोध्छु ल। एलेक्स सर, म तपाईँको धेरै सुन्छु होइन, I respect you होइन, you're from Pokhara. तर धैर्यता गर्ने सबैलाई समेटेर बजारले म यिनीहरूलाई पनि समेट्दै जान्छु जी भन्छ कि भन्दैन, त्यति भनिदिनु ल। धेरै धैर्यता गर्ने मान्छेहरूलाई समेट्दै जान्छ कि जाँदैन?
हजुरको होइन होइन भन्छ सर, भन्छ, किन नभन्ने, भन्छ नि। तपाईँलाई म एउटा उदाहरण मात्रै दिन्छु हजुरको। अब कस्तो हुन्छ भने तपाईँसँग कुनै स्क्रिप्ट एउटा छ, कुनै पनि सेक्टरको एउटा स्क्रिप्ट छ होइन। मैले आजभन्दा 10 वर्ष अगाडिको स्ट्यान्डर्ड चार्टरलाई त म अहिले भन्न सक्छु, किन मार्केट धेरै समयअनुसार चेन्ज भइसक्यो त हजुरको। आजभन्दा 10 वर्ष अगाडिको मार्केट र अहिले जुन नयाँ आछ, जुन मार्केटमा आएको नयाँ भाइहरू छ, जो पहिला जस्तो एकदम पहिला जस्तो मान्छेहरू छैन त, अहिले एकदम ट्यालेन्ट मान्छेहरू आएको छ त्यो मार्केटमा भनेको भाइहरू, जुन नयाँ जुनियर भाइहरू आउनुभएको छ नि यो मार्केटमा, जुन ट्रेडर भाइहरू एकदम चलाक भाइहरू छ त उनीहरू है। अब उनीहरूसँग हामी पनि ट्याकल गर्न सक्दैनौँ त। त्यही भएर मार्केट समयअनुसार एकदमै चेन्ज भइरहेको छ। कुनको पालो कहिले कतिखेर आउँछ भन्ने कुरा त यो त हामीलाई त त्यति थाहा हुँदैन। अझै नयाँ किन
होइन, एकातिर हेर्दाखेरि एउटा तर्कले भन्छ एकदमै कन्सट्यान्टली पर्खेर बस्ने मान्छेलाई बजारले समेट्छ, अर्कोलाई भन्छ एकदमै चेन्ज हुने मान्छेलाई बजारले समेट्छ। तर सबै कुरामा 100% न्याय गर्दैन क्या बजारले, कहिलेकाहीँ लक पनि लाग्दिएको हुन्छ क्या।
गर्दैन गर्दैन बसन्त सर होइन, मैले हजुरलाई भनिहालेँ नि, हजुर जब गर्ने मान्छेहरूले त समातेरै बस्ने, जस्तै ब्याङ्क समातेर बस्ने मान्छेहरूले जुन 10 वर्षसम्म ब्याङ्कले जुन हालत देखायो पहिलाको बुल, योभन्दा अगाडिको बुलमा पनि ब्याङ्कमा त्यति चाम आएको होइन।
एनआरएन हिजो 285मा किन्दै गर्ने मान्छेलाई।
त्योभन्दा अगाडिकोमा चाहिँ ब्याङ्कहरू भनेकै बढ्ने भनेकै ब्याङ्क थियो, बुल आउनु भनेकै ब्याङ्कमा मात्रै आउँथ्यो। तर अस्तिको योभन्दा अगाडिको कोरोनादेखि चाम भनेको अलिकति एउटा नयाँ सेक्टरहरूतिरबाट चाम आउन थालेको। अब कस्तो हुन्छ भने नयाँ सेक्टरहरू लिड गर्ने सेक्टरहरू जस्तै अझै बुल त आएकै छैन होइन, हाम्रो मार्केटै साइडवेज छ, अझै साइडवेज मार्केट हो यो है। साइडवेज मार्केट भनेको बुल आउन त धेरै बाँकी नै छ यो होइन। कुनै पनि एउटा सेक्टर चल्दैमा बुल आयो भन्दै मिल्दैन त। बुल आउने बेलामा सबै सेक्टर चल्छ त हजुरको, बिस्तारै सबै सेक्टरहरू चल्न थालिहाल्छ त, थाहा भइहाल्छ त बुल आएको भन्ने कुरा होइन। अहिले एउटा सेक्टर चलेपछि 12वटा स्क्रिप्ट चलेर बुल आयो भनिदिन्छन् मान्छेहरू होइन। कहाँ होइन, एक महिना अगाडि 5वटा कम्पनी चलेको थियो, अहिले 7वटा कम्पनी चल्छ अनि बुल आयो बुल आयो भन्ने नि, अनि हामी पनि त्यस्तै सुन्ने हो होइन। त्यो कारणले गर्दा मान्छेहरूको सुनेको भरमा मान्छे, मैले आज एउटा क्लब हाउसमा सुनिरहेको थिएँ, यतिमा राखौँ है टेको लगाऊँ है साथीभाइ होइन। आज त्यही कम्पनी मैले उनीहरूले जतिमा टेको लगाऊँ भन्थेँ 10-12 रुपियाँ घटेर रहेछ त। जसले धेरै किता किन्यो त्यसले बेलुका के भन्यो भने त्यो मान्छेसँग रिसायो होला जसलाई टेको लगाऊँ भन्ने त्यसरी क्लब हाउसमा मैले सुनिरहेको थिएँ, त्यस्तो कुराहरू हुन्छ नि त। अब 10 रुपियाँ घट्यो, उसले किनेको भन्दा 10 रुपियाँमा 1000 किता किन्यो भने 10,000 रुपियाँ त अझै घट्यो होइन। 1000 किता किन्दा पनि 10,000 रुपियाँ त घट्यो नि 10 रुपियाँ घट्दाखेरि। त्यस्तो कुराहरू हुन्छ यो मार्केटमा। अनि अब उसले त्यसलाई धैर्य गर्न सक्छ कि सक्दैन भन्ने पनि हुन्छ त बसन्त सर। अब उसले अब भोलि अब उसको खातामा आउँदा पर्सि मैले भने एकैछिन है, होइन मैले भनेको पर्सि उसको खातामा आउँछ, पर्सि खातामा आउँदासम्म 30 रुपियाँ घट्यो भने 30,000 रुपियाँ घट्यो, ऊ के हुन्छ आत्तिन थाल्छ।
होइन, मुख्य प्रश्न चाहिँ कहाँ हो भने नि एलेक्स सर, मुख्य प्रश्न चाहिँ मेरो कहाँ हो भने नि, ल एउटा मुख्य प्रश्न साथी ल, एउटा मुख्य प्रश्न हामी कहाँ,
आत्तिन थालेपछि अझ ब्रोकरको पैसा भयो त उसले बेच्नै पर्यो, ब्रोकरसँग उसले ऋण लिएको भए त उसले बेच्नै पर्यो फेरि है। अनि मार्केट के हुन्छ त्यो बेला चाहिँ अस्तव्यस्त हुन्छ त।
एउटा मुख्य प्रश्नमा कहाँ रहौँ भने नि एलेक्स सर, एउटा मुख्य प्रश्न चाहिँ के हो भने आज पूर्ण रूपमा बजारलाई एकदमै सही ढङ्गले बुझ्ने सबै एनआरएनमा छन् त, यो प्रश्न हो क्या।
होइन
इन्भेस्टमेन्ट सेक्टरमा छन् त, यो प्रश्न हो क्या। र इन्भेस्टमेन्ट सेक्टरमा हुँदै गरेका मान्छेहरू ठ्याक्कै भोलि मुनाफामै जान्छन् त, यो प्रश्न हो क्या। त्यसैले बजारले एकदम 100% बुझेका मान्छेहरूलाई न्याय गर्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी नहुँदो रहेछ क्या।
हुँदैन हुँदैन सर। हजुरले भन्नुभएको एचडिएल अहिले म भनिदिन्छु, हजुरले ठ्याक्कै उदाहरण दिइहालेँ एनआरएन भन्दा।
अनि
एचडिएल लास्टको बुलमा हजुरको लगभग 8,000को रेन्जमा पुगेको हो है।
हो, लास्ट बुलमा सबै बजार बुझेका मान्छे एचडिएलमा थिए त।
थिएन सर, हामीहरू त हामीले त त्यो एचडिएल 8,000 पुग्छ भन्ने थाहै थिएन।
एक्ज्याक्टली यो प्रश्नको उत्तर खोज्न आवश्यक छ क्या आजको मितिमा हामीले।
अनि हामीले जस्तै हामीले 4500 पुग्दा 4200 पुग्दा त अति नाफा आयो भनेर हामी निक्लेको पनि हो सर। ए यति आयो एचडिएलले यति दियो भनेर हामी निक्लेको पनि हो त्यो मार्केटबाट। तर 8,000 पुग्छ भनेको भए त हामी राख्थ्यौँ होला। जस्तै एनएफएस सर म भनिदिन्छु, एनएफएसको काण्डै म भनिदिन्छु, मैले 534मा एनएफएस लगभग धेरै हजार किताब बेचेर निक्लेको मान्छे म हो। 2200 2500 पुग्छ भन्ने थाहा पाएको भए मैले त्यत्रो हजार किताब बेच्दै बेच्थिनँ होला नि। त्यस्तो हुन्छ नि सर यो मार्केटमा त।
होइन, आजको मितिमा हामीले बुझ्ने कुरा चाहिँ के हो भने कुन सेक्टरमा बुल छ भन्दा नि म बसेको सेक्टरमा कहिले बुल आउँछ भनेर त्यो चाहिँ स्टडी गर्नुपर्छ क्या अब हामीले।
अब त्यही हो बसन्त सर, हजुरले भन्नुभएको एकदम राइट, एकदम राइट, एकदम राइट हो, त्यो कुरै हो हजुरले भनेको त्यही हो।
एक्ज्याक्टली भनेको त्यो हो क्या मैले बुझेको चाहिँ। हो किन भन्नु त, मैले होल्ड गरेको स्टकमा, मैले होल्ड गरेको सेक्टरमा म जहाँ छु त्यहाँ बुल कहिले आउँछ भनेर बुझ्यो भने भयो।
हो।
कहाँ कहाँ बुल छ त्यहाँ त चार्दै गइयो भने त यस्तो नमजाले त्यो चिप्लो ढुङ्गा भएको खोला तरे जस्तो हुन्छ क्या।
यो गभर्नर चाहिँ आज मन्त्री परिषद बैठकले निर्णय गर्छ कि गर्दैन सरहरू? कसैले भनिदिनु त यो यसको उत्तर।
त्यो निर्णय गर्ने मान्छेलाई पनि थाहा छैन होला सर, गर्ने कि नगर्ने, अब हामीलाई के थाहा हुन्छ र। उनीहरू पनि अब कुन लेभलको प्रेसरमा छ है।
होइन, गभर्नर नियुक्ति त धेरै किचलो भइसक्यो साथी हो, किनभने महाप्रसादको इन्ट्री नै विवादास्पद भएर आइसक्यो भनेको छ होइन। अब तपाईँको दुईटा ढुङ्गाना मध्ये एउटा ढुङ्गानाले कार्यकारी निर्देशकलाई म राजीनामा स्वीकृति गर्ने हैसियतको मान्छे नै होइन, जो पूर्ण गभर्नर भएर आउँछ त्यसले राजीनामा स्वीकृति गर्ने हो भनिसकेको छ। त्यसले गर्दाखेरि यो धेरै किचलो भइसक्यो। अब यो तपाईँको आजको मन्त्री परिषदको बैठकले यो निर्णयमा पुग्ने गरेको त्यो स्पेस नै छैन यहाँ। के के भइसक्यो, के के भइसक्यो यहाँ त। महाप्रसादको इन्ट्री नै विवादास्पद भइसक्यो भनेपछि तपाईँ विचार गर्नु न, अब निर्णय त्यही बढीले गर्ने होइन र भने।
अनि यो ज्ञानेन्द्र ढुङ्गाना बन्ने कुरा पनि आइरहेको थियो त, यो कतिको सही हो?
सर मैले एउटा बसन्त सरलाई मैले एउटा क्वेसन गर्न खोजेँ। मैले नबुझेको एउटा पाटो चाहिँ के हो भन्दाखेरि जो व्यक्ति जुन विभागमा कार्यरत छ अथवा एउटा सम्बन्धित संस्थामा, त्यो सम्बन्धित संस्थाको नेतृत्व गर्न र गरेर ऊ चाहिँ उच्च तहमा जानको लागि त्यहाँ राजीनामाको जरुरत पर्थ्यो र सर?
पर्छ नि सर, मार्ग प्रशस्त त गर्नु पर्यो नि त। तपाईँको एउटा हातले होइन अर्को हाँगो समाउनु पर्छ भने तल्लो हाँगो त छोड्नु पर्यो नि त।
होइन, त्यो त तपाईँले सुन्नु हो, कतिखेर अवस्था हो भनेपछि तल्लो हाँगा त छोड्नु पर्यो, तर एउटा अवस्था के भन्दा राज्यले चाहेको व्यवस्थामा उसलाई टपक्क टिपेर लगेर पदोन्नति गर्न सक्ने एउटा अधिकार त रहन्छ नि त।
होइन, ऊ फ्री त हुनुपर्छ सर। ऊ एउटा पदमा आसीन हुँदा हुँदै उसलाई नियुक्ति गर्न मिल्दैन, त्यो पदबाट राजीनामा दिनै पर्छ। कार्यकारी यो गभर्नरले के भनिन् भने यो राजीनामा स्वीकृति गर्ने हैसियत मेरो छैन, पूर्ण गभर्नर हुनुपर्छ, मेरो हैसियत नै छैन भनिदिन्। त्यो भनेको जम्मा जम्मी भाँजो हालेकै हो। अर्थमन्त्री गएर तिमी राजीनामा देऊ भनेर दिउँसो एउटा औपचारिक थ्रिडेन दिन्छन्, राति आएर फोन गर्छन्, नदेऊ है, त्यो मैले त यसो कुरो मिलाएको मात्रै हो भन्छन्। यहाँ धेरै ठुलो खेल छ, धेरै ठुलो खेल छ यहाँ।
त्यो धेरै ठुलो खेलको बिचमा हामीले अहिले तत्काल गभर्नर पाउँछौँ भन्ने कुरा म चाहिँ धेरै आशावादी छैन।
होइन बसन्त सर गनाइसक्यो त, अब गनाइसक्यो, यो एकदम गनाइसक्यो सर यो अब।
किनभने बनाइसक्यो। यस्तो छ क्या, विनोद चौधरी लगायतको एउटा ग्रुपले मैले देखेको कुरा है, मसँग प्रमाण चाहिँ छैन तर आकलन गर्न सकिन्छ। हेर्नुहोस् होइन, पल्लो गाउँमा हावा चल्यो भने वल्लो घरको बिसुन उठाउनुपर्छ मात्रै भनेको हो मैले। मेरो गाउँमा हावा चल्छ भन्ने कुरा ग्यारेन्टी छैन, तर के भने विनोद चौधरीले चाहेको मान्छे गभर्नरमा ल्याउन र नेपाल बङ्गलादेश ब्याङ्क र नबिल ब्याङ्कको बिचको सम्झौता भएको कुरालाई सेफ ल्यान्डिङ गराउनको लागि जुन हदसम्मको हरकत हुन्छ त्यो चाहिँ उसले पनि छोड्दैन। एमाले आफ्नो मान्छे ल्याउन त्यो पनि छोड्दैन। जहाँ बढी तरलता हुन्छ त्यहाँ बढी खेलाडीहरू निक्लिन्छन् क्या, जहाँ बढी तरलता हुन्छ त्यहाँ बढी खेलाडी निक्लिन्छन्। हेर्नुहोस् यहाँ तिनवटा तरलता देखा पर्यो। एउटा विनोद चौधरी प्यानलले यो नबिल ब्याङ्क र एनबिबी ब्याङ्कको सेटलमेन्टको लागि आफूले चाहेको गभर्नर चाहिएको छ, त्यसको लागि पनि उसले हदैसम्मको हरकत गर्छ। एमाले अहिलेको जुन यो गभर्नरको पद सम्हालेर बसेको गभर्नर छ, यो एक्टिङ गभर्नर, त्यसलाई ल्याउनको लागि हदैसम्म प्रयास गर्छ। काङ्ग्रेसको लागि त दुईटा उम्मेदवार छन्, मिल्यो भने एउटा ढुङ्गाना, मिलेन भने अर्को बट्टा। काङ्ग्रेससँग दुईटा अप्सन छ। सबैले आफ्नो ठाउँबाट हदैसम्मको प्रयास गर्छन्। किन नगर्ने? जहाँ चान्स देखिन्छ त्यहाँ खेल्ने होइन भने, जहाँ जित्ने सम्भावना छ त्यहाँ खेल्ने होइन भने सबैले हदैसम्मको प्रयास गर्छन्। अब हाम्रो भागमा को पर्छ पर्खिरहेको स्थितिमा हो, हामीले अहिले अनुमान गर्नु व्यर्थ छ। आजको मन्त्री परिषदको बैठकले गभर्नर नियुक्ति गर्यो भने हाम्रो लागि सौभाग्य हो। ठिक छ, भोलिदेखि एउटा स्मुथ मोमेन्टमा बजार लान सक्छौँ, हामीले किन्न सक्छौँ, बेच्न सक्छौँ। हामीलाई मनपर्ने गभर्नर आयो भने हामीले किन्ने हो, मनपर्ने आएन भने हामीले बेच्ने हो, आफ्नो आकलन आफूले गर्ने हो। तर आजको मन्त्री परिषदको बैठकले गभर्नर नियुक्ति गर्ने सम्भावना चाहिँ झिनो छ, किनभने तिनवटा खेलाडी तिन ठाउँबाट तानातान गरिरहेका छन् क्या, तिनवटाको इक्वल्ली भ्यालुएबल छन् क्या। किनभने विनोद चौधरीले पनि हतपति छोड्दैन क्या अहिलेको गभर्नर नियुक्ति। अब उसले गभर्नर नियुक्ति गर्न सकेन भने 4 वर्ष पछाडि पर्छ यार ऊ पनि। अनि नबिल ब्याङ्क र एनबिबी ब्याङ्कको सेटलमेन्ट गर्नु परेन, 4 वर्ष पछाडि लान चाहँदैन नि उसले पनि।
अनि मैले कुरा काटेँ, बसन्त सरले भन्नुभएको कुरो बुझियो।
सिनारियो यो हो।
अब यसलाई चाहिँ तपाईँ अहिलेको जुन सिनेरीमा यो सबैभन्दा बदमासको पात्र कसलाई देखिरहनु भएको छ? मैले एकचोटि सरलाई सोध्छु, मैले देखेको त अहिलेको प्रधानमन्त्रीको बदमासको पात्र भनेको, किनभने सहमतिमा चाहिँ के अरे जब सहमति एउटा भएर सहमतिमा बदमासीपन आउँछ भने यसलाई चाहिँ मैले चाहिँ के अहिलेको प्रधानमन्त्रीमा ठुलो उसको चाहिँ जस्तो शकुनीको भूमिका बदमासीपन उसकोमा देखिरहेको छु। किनभने सहमतिमा त जानु पर्यो नि सर। अहिले जान जाने उसलाई थाहा छ। अहिले जुन महाप्रसादको अहिले सर्वोच्च मुद्दा गयो लिएन, 3 मिनट बाँकी कति मिनट बाँकी पुगेको भनेको छ, सायद भोलि गएर दर्ता गर्ला होला। यो सबै तपाईँले अहिले भर्खर यहाँ भर्खर भन्नुभयो के अरे यता चाहिँ तपाईँको
सर, आरसी सर, तपाईँले भनेको कुरामा आंशिक सहमति मेरो छ, तर एउटा कुराको जवाफ दिनु, नेप्से र सेभनको प्रमुख चाहिँ कुन फेभरको मान्छे नियुक्ति भएको छ? एकचोटि मलाई जवाफ चाहिएको यो सेभन र नेप्सेको।
होइन, मैले चाहिँ अब यो म आफू कन्फर्म नभए विषय मैले
यहाँ यस्तो छ क्या, यहाँ भाँजो हाल्ने ठाउँ कहाँ भेट्यो भने नि।
बसन्त सर मैले के भन्नु खोजेँ भने मैले हिजोसम्म चाहिँ नेप्से के अरे यो सेबोनको पनि एमालेकै भन्ने लागेको थियो मलाई। अहिले बुझ्नमा आए अनुसारको सेबोनको चाहिँ नेपाली काङ्ग्रेसको हाम्रो बडा नेपाली काङ्ग्रेस
हो, यहाँ सुन्नु है, अब म यसलाई कन्क्लुजन दिन्छु ल, म धेरै बोल्दिनँ किनभने अब धेरै हामी जस्तो ग्राउन्ड लेभलको मान्छेले बुझेर धेरै कुरा बुझिँदैन पनि। तर अहिले आएको बजारको सिनारियो चाहिँ के हो भने एउटा तथ्य छ, तिमीहरूलाई कुलमानको सट्टामा तिमीहरूको मान्छे दिइसकेपछि नेप्सेको मान्छे हाम्रो हुनुपर्छ भन्ने काङ्ग्रेसको दाबी। तर एमालेको दाबी के हो थाहा छ? सेवन पनि तिमीहरूको, नेप्से पनि तिमीहरूको, अनि गभर्नर पनि तिमीहरूको, अर्थमन्त्री चाहिँ हाम्रो। मेन कुरा यहीँ छ क्या टसल,
होइन, त्यो थियो टसल थियो भनेदेखि त अस्ति चाहिँ के अरे यो सत्ता लम्बाउने मात्रै खेल खेल्नु भएन नि त सर।
मेन कुरा यहाँ छ टसल।
त्यहाँ भन्न पर्थ्यो नि त होला, हामी छोड्दैन
सर, राजनीति र बिजनेस भनेको त कन्फ्युजनमै चल्ने हो नि त।
तिमीलाई।
जब कन्भिन्स गरिन्छ व्यापारमा नि घाटा हुन्छ, राजनीतिमा नि घाटा हुन्छ। राजनीति र व्यापार चल्ने भनेको कन्फ्युजनमा हो।
अब अहिले मैले बुझेको चाहिँ के छ भने सर, 28 गते नीति तथा कार्यक्रम पास हुने भन्ने कुरो सुनेको छु, 28 कि 29मा। यसैमा चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे यस यिनीहरूको यो उल्लेख गर्दाखेरिमा हामीलाई चाहिँ नेप्सेलाई ठुलो प्रहार गर्छ कि भन्ने मलाई डर लाग्यो। किनभने अब यो आज र यो 3 दिन यति क्रुसियल समय छ, यो आज भोलि पर्सि शनिबार र आइतबारको दिनसम्म त्यति आइतबार त अब सुरु भएदेखि के के हुन्छ त्यो सायद त्यो दिनै नीति तथा यो कार्यक्रम पास गर्ने दिन 28 गते हो कि 29 गते, त्यो मलाई सम्भव होइन। होइन भनेदेखि यहाँ त अहिले के आइसकेको छ, नीति तथा कार्यक्रम फेल हुन्छ भन्ने कुरो आइसकेको छ। अब यहाँ कस्तो स्थितिमा बसिरहेको छ त भन्दाखेरिमा अहिलेको हाम्रो प्रधानमन्त्री कस्तो छ भनेदेखि यो जस के अरे म सत्ताभरि गए पनि म गभर्नर छोड्दिनँ भन्ने हिसाबमा ऊ गइरहेछ। मैले
होइन, नीति तथा कार्यक्रम फेल नहोला सर, किनभने नि अहिले राष्ट्रसभाले चाहिँ के नीति लियो भने, एउटा नीति राष्ट्रसभाले के लियो भने कि तिमीहरू नेपाली जनताको लागि हामी चाहिँदैन, तिमीहरू सुध्रेर जाऊ, हामी चाहिँदैन, हामी ब्याक हट्छौँ, कि तिमीहरू सरकार चलाएर असफल हौ, हामी आएर राष्ट्र सञ्चालन गर्छौँ, अब हामी डुअर डाईको कन्डिसनमा गयौँ भनेर आज विराज भक्त श्रेष्ठले हिजो भनेको कुरामा धेरै ठुलो मिनिङ छ। कि तिमीहरू प्रमाणित गर, भोलि राष्ट्रसभा चाहिँदैन, तिमीहरू देश हाँक, तिमीहरू सुध्रेर आउँछौ र देश हाँक्छौ भने राष्ट्रसभाको अस्तित्व समाप्त हुन्छ, हामी चाहिँदैन। कि तिमीहरू सत्तामा बसिरहौ, तिमीहरू अब असफल भएर प्रमाणित भएर निक्ल, हामी देश सञ्चालन गर्छौँ भनेर बोलेको कुरा हो क्या उसले। विराज भक्त श्रेष्ठले भनेको कुरालाई नजिकबाट हेर्नुहोस्, धेरै मिनिङफुल छ त्यो।
त्यो होइन, त्यो एउटा पाटो होला
त्यही भएर त्यत्तिकै लेङ्गरिङमा चाहिँ अबको सरकार अब लेङ्गरिङमा जान सम्भवै छैन। अब उनीहरूले एउटा ठोस निर्णय लिनै पर्छ कि गभर्नरले यिनीहरू सिद्धिन्छन् कि गभर्नरले यिनीहरू अगाडि बढ्छन्।
हो। यो एकदम क्रुसियल समय छ के सर।
त्यति सजिलो छैन नि यिनीहरूलाई।
आज भोलि पर्सिसम्ममा एउटा यहाँ ठुलो उथल पुथल चाहिँ हुन्छ यो, यदि अहिले यो गभर्नरलाई तलमाथि गऱ्यो भनेदेखि है। तर अहिले देखेको शकुनीको भूमिका खेलिरहेको छ, प्रधानमन्त्रीको बदमासी नै छ यो। जुन उसले गरेको सहमति अनुसारको ऊ अघि नबढ्ने, सबै ठाउँमा मेरो आफ्नै मान्छे हुनुपर्छ भन्ने हिसाबले जाँदाखेरिमा यो स्थिति भएको हो, अरू केही पनि होइन। यस्तो संवेदन ग्रे लिस्टमा हाम्रो देश चलिरहेको छ, यस्तो संवेदनशील ठाउँमा अहिले यसलाई चाहिँ आल्याङ टाल्याङ आल्याङ टाल्याङ गरिकन यसरी भनेपछि महाप्रसादलाई अहिले मुद्दा हाल्न लगाउने पनि यही सर यिनीहरूकै काम हो यो।
हुन्छ, ग्रे लिस्टले त निर्णय हेर्ने हो। तपाईँको डिपुटी गभर्नरले, ए के अरे डिपुटी भन्ने आउँछ, एक्टिङ गभर्नरले गरेको निर्णयले पनि दस्तखत भयो भने ग्रे लिस्टले यसलाई धेरै ठुलो असर गर्दैन हेर्नुहोस्, किनभने हामीसँग गभर्नर चाहिँ छ है।
पनि त्यही हो
सरकारले एउटा नीति तथा कार्यक्रम बनाउँछ, गभर्नरको ठाउँमा एक्टिङ गभर्नरले साइन गरेर गए पनि त्यो फाइल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा फरवर्ड हुँदाखेरि इलिगल हुँदैन होइन। त्यसले गर्दाखेरि यो गभर्नर नियुक्तिको विषयलाई लिएर ग्रे लिस्टमा हुँदा हुँदै पनि यिनीहरूले संवेदनशीलता देखाएनन् भन्ने कुराले खासै असर गर्दैन। तर कहाँ चाहिँ असर गर्छ भने सबै कुरा भागभन्डा त, सबै कुरा भागभन्डा हो त भन्ने कुरामा चाहिँ प्रश्न हो। ग्रे लिस्टलाई त असर गर्दैन मलाई जहाँसम्म लाग्छ, किनभने यो अहिलेको यो जुन एक्टिङ गभर्नर छ उसले गरेको साइनले पनि पेपर फरवर्ड हुनको लागि त धेरै फरक पर्दैन।
होइन। मैले के भन्नु खोजेँ भने एउटा मैले खालि के भन्नु खोजेँ भने त्यो असर गर्छ गर्दैन आफ्नै पाटो छ सर। मैले के भन्नु खोजेँ भने राष्ट्र बैङ्कको अहिले त लौ त भन्यो नि यो मन्त्री भन्दा पनि अहिले सबभन्दा संवेदनशील ठाउँ हो के गभर्नर भनेको कुरो के। त्यस्तो ठाउँमा गितलिरहनु भएन क्या, त्यस्तो ठाउँमा एउटा चाहिँ के अरे ठोस निर्णयबाट अगाडि बढ्न पर्यो क्या।
हो, त्यो त हो।
के होइन भनेदेखि उसले चाहिँ के अरे म गर्छु भनिकन चाहिँ अहिले कामु गभर्नरलाई नै नियुक्ति दिएर छोड्नु, जे हुन्छ हुन्छ भोलिको दिन देखा जाएगा। खालि यता चाहिँ बाहिर बाहिर एउटा कुरो सहमति गर्ने, भित्रभित्र कैँची हालेर चाहिँ अर्को गर्ने, बाहिर बाहिर एउटा गर्ने अर्को गर्ने। विष्णु पौडेलले उसलाई बोलाउने, तिमी राजीनामा के अरे यो फलानको राजीनामा स्वीकृत गर भट्टको भनेर भन्ने, भित्रभित्र अहिले तपाईँले भन्नुभयो कसले भनेको यहाँ भर्खर भर्खर हुनुहुन्थ्यो फोन गर्ने ल है यो त मैले बाहिर बाहिर मात्रै गरेको
मैले नि भनेको तपाईँ अर्थमन्त्री र प्रधानमन्त्रीले अहिलेको एक्टिङ गभर्नरलाई भट्टको राजीनामा स्वीकृत गर भन्दाखेरि उसले साँच्चै जेन्युनली भनेको थिएन, गर्दैन थियो।
हो।
कस्तो हामी बुझ्दैनौँ न, बुझिने कुरा होइन यो भनेको।
त्यो हो हामीले बुझेको छौँ, यो सबै रोए जस्तो गर, मुख फुटिए जस्तो गर्छु भने कसले पनि बुझेको छ यो बुझेको छौँ त हामीले सबै कुरो।
सबै नाटक हो यो चाहिँ।
तर मैले के भन्न खोजेँ भने यस्तो संवेदनशील ठाउँमा भोलि ग्रे लिस्टले असर गर्छ गर्दैन अर्को पाटो हो सर। तर यस्तो संवेदनशील ठाउँमा चाहिँ के अरे यो चाहिँ आज एक महिनाको सेरोफेरो हुँदैछ, आजसम्म यो डिनाइ गर्ने भनेको कुरो यो भन्दा लज्जास्पद, यो भन्दा सबभन्दा ठुलो चाहिँ के अरे यो सरकारको चाहिँ के अरे विफल हो यो। योभन्दा अर्को कुरो के हुनसक्छ सर? गर्नु त यो के गर्छन् र? यो अहिले कङ्ग्रेसले पनि राम्रो गरेको छैन, एमाले पनि गरेको छैन, माओवादी गरेको छैन। यो देशको हक हित त्यो कुनै पनि पार्टीले गरेका छैन सर। यिनीहरूले जुन गर्थ्यो भने आज 17 वर्षमा के गरेको छ? के पनि गरेको छैन। यिनीहरूले गरेको पनि मान्दै मान्दिनँ म। अहिले हेर्नुहोस् न, अहिले चाहिँ यही कुराको सेरफेर गर्दाखेरिमा यदि सायद आज यिनीहरूले आज यो देशलाई चाहिँ के अरे सुन्दर बनाइदिएको, यिनीहरूले राम्रो गरिदिएको भएदेखि आज चाहिँ के राप्रपा चाहिँ के अरे आज राजा भनेर खोजेर आउँदैन थियो होला त्यता। भोलि उसले सफल होला नहोला आफ्नै पाटो छ। आज एउटा रवि लामिछाने मेरो बाउपट्टिको नाता होइन, आमापट्टिको नाता पनि होइन, रवि लामिछाने लडेर त्यहाँ हालिरहेको छ।
यिनीहरूले गर्न खोजेको के त भन्दाखेरि यही मात्रै रवि लामिछाने मात्रै हो त यहाँ 84-85 अरब सकिने त यही पार्टीहरूको चाहिँ के अरे नेपाली काङ्ग्रेस सम्बन्ध चाहिँ व्यक्तिहरूको छ। त्यसपछि एमाले, त्यसपछि माओवादी भएर चाहिँ अहिले चाहिँ यो किसिमको स्थितिमा सारा मान्छे सडकमा रोएर हिँडिरहेको छ। किन गर्न सक्दैन? उनीहरू चाह्यो भने समार गर्न सक्दैन, सक्दैन। किन सक्दैन त भन्दा उनले एउटा व्यक्ति आफूले खेद्ने भनेको आज 17 घन्टा लोड सेडिङ गरेर चाहिँ के यो देशलाई अन्धकारबाट उज्यालोमा बनायो, त्यो व्यक्तिलाई लखेट्ने। अब एउटा रवि लामिछाने यस्ता बालेन Shah जस्ता, त्यस कारण यो देशमा हुँदैन sir.
RC sir, RC sir,
त्यस कारण अब अहिले चाहिँ मैले पुरै कुरा मात्रै भनिदिएको, यो सरकारले राम्रो गरिदिने भएको भए आज विकल्पमा जनताहरू जाँदैनथे। त्यही भएको हुनाले गर्दाखेरिमा अब त्यो त गरेन गरेन, अब एउटा सानो एउटा यत्रो चाहिँ संवेदनशील ठाउँमा गभर्नर गर्ने ठाउँमा सोध्दा आज यिनीहरूले यो किसिमको गर्छन् भने चाहिँ यिनीहरूभन्दा बेइमानी गद्दारहरू कोही पनि छैन। र यही भएर म त्यो कुरा निकाल्न हुन्छ सर, मैले त्यही सोचेँ, म सुन्छु यहाँहरूको कुरा।
आरसी सर, यस्तो हामी विशेष गरी यी खालका छलफल गर्नलाई हामी अर्को पनि प्लेटफर्म उपलब्ध छ र हामी विशेष गरी यहाँ चाहिँ बजारको मार्केटसँग मात्र कुरा गर्ने हो भने मैले सरलाई रोक्न चाहेको है सर।
सुन्नुहोस् न क्लाउड सर, सुन्नुहोस् न, यो त एउटा कुरै कुरा गभर्नरको कुराबाट निक्लेको हो।
हजुर।
अब
होइन क्लाउड यसो आर सर, अब क्लाउड सरले कुन रूपमा अगाडि बढाउनुहुन्छ त्यही रूपतिर जाउँ होइन।
त्यही हो।
अब यो हाम्रो यो भयो क्लाउड सर, अब एकचोटि अलिकति यसलाई फर्मेसन क्रिएट गर्नु त रुमको, अनि त्यतातिर जाउँ हामी।
ठिक छ, ल अब मेरो कुराहरू मैले राखेँ, सकियो यो कुरो।
ठिकै, मलाई यो आज अलिकति सन्चो नभएर यो बोली पनि बसिरहेको हुनाले गर्दाखेरि म अलिकति कम बोल्छु भनेर रविन सरलाई भनेको। रविन सर पनि म्यासेज र फोनले उहाँ पनि दिक्कदार हुनुभएको रहेछ आज। ठिकै छ सर। र हामीले लामो दिन पछाडि भनौँ न हिजोको मार्केटमा केही वृद्धि हुँदाखेरि हामीलाई जुन किसिमको एउटा अपेक्षा गरेका थियौँ मार्केटमा वृद्धि हुँदै जाँदाखेरि आज हामीले त्यसलाई निरन्तरता पाउँछ कि भन्ने एउटा ठुलो अपेक्षा थियो। तर बजारमा ओपनिङको सुरुवातमा जुन पहिलो हाफ आवरसम्म त राम्रै तरिकाले बढिरहेको बजार पछिल्लो समयमा बिस्तारै बिस्तारै घट्न गयो। तर पनि केही स्क्रिप्टहरू चाहिँ आज पनि निरन्तर वृद्धि हुन सक्सेस भएको छ। र मैले अब भन्नुपर्दाखेरि बजारमा एउटा कुनै इभेन्टहरू क्रिएट हुन खोजेर यी खालका बजारमा चाहिँ केही चेन्ज हुन खोजेको घटनालाई फेरि आज केही न्युजको कारणले गर्दा डाउन हुन खोजेको हो कि अथवा मार्केटमै यही खालको एउटा चाहिँ सेलिङ प्रेसर थियो आज भनेर त्यो एउटा पक्षबाट पनि हेर्नु जरुरी हुन्छ कि जस्तो लागेको छ मलाई। र आज विशेष गरी बिहिबारको दिन पनि भएको र मार्केटमा अलिक प्रेसरै परेको हो कि भनेर मैले त्यो एउटा अनुमान गरेँ र त्यही अनुमानको आधारमा रहेर र समग्र आजको बजारलाई चाहिँ कसरी एउटा मूल्याङ्कन गर्नुभयो त भन्ने पक्षको कुरा चाहिँ म आज विनोद सरबाट पहिलोचोटि लिएँ है। अनि त्यसपछि अरू सरसँग क्रमशः जाउँ। विनोद सर नमस्कार।
हजुर सर नमस्कार है, सबैलाई नमस्कार।
ल मेरो प्रश्न सरले सुन्नुभयो?
सुने मार्केटको एनालाइस कुरो त हो नि होइन, त्यो डेली डेली एनालाइस गर्नु कतिको राम्रो हुन्छ त्यो पनि केही छैन। मार्केट कस्तो लागेको छ पहिले त्यो बुझ्नु पऱ्यो क्या। अब साथीभाइहरूलाई कस्तो लागेको छ मार्केट आजको, त्यसको विषयलाई लिएर कुरा चाहिँ हुन्छ। अब मेरै मात्रै विषय भन्दा त्यति राम्रो नहोला कि लाग्छ।
होइन सर, यस्तो मैले अघि
कस्तो लाग्यो त आजको बजार चल्दा, पहिले यसको डिस्कसन ल्याउँ, त्यसको डिस्कसन ल्याउँ, त्यसपछि अनि निचोडहरू के दिने, कस्तो साइकोलोजीको अवस्था बजार आज चल्दाखेरिको भनाइ, त्यो अलिक डिस्कसनमा ल्याउँ पहिले। अनि त्यसपछि अनि कहाँ कता कसरी सोचिरहेछ आम लगानीकर्ताले त्यसको बारेमा अलिकति एड्रेस गर्न सकिन्छ लाग्छ मलाई। त्यसरी चाहिँ बेटर हुन्छ लाग्छ।
ओके सर,
पहिले जिज्ञासा लिउँ न मार्केट बारेमा, आफ्नो भनाइ लिउँ होइन साथीभाइहरूको, त्यसपछि यो कहाँबाट कसरी आउँछ कुराहरू, त्यो चाहिँ एकदम बेटर हुन्छ लाग्छ मलाई। डिस्कसन मजा पनि आउँछ। मैले भन्नु त छँदैछ मैले भन्ने कुरामा, तर डिस्कसन लिउँ न।
ठिकै छ। ल ओके सर, मैले ल सर ठिक छ ल। मैले बसन्त सरपट्टि गएँ त सर। ए केही दिन अगाडि ल बस सर बाहिरिनु भयो, ए आउनुभयो।
सर भर्खर बोलेको थिएँ, मतिर आउनु। म त यहाँ एउटा म्यासेज जवाफ दिँदै आर्य शर्माजीले के लेख्नु भएको छ भने धेरै भावमा बकिनु हुँदैन, कुलमानको ठाउँमा फुलमानै भए पनि अहिले लोड सेडिङ हुन्थ्यो भन्नुभएछ। कुलमान हुँदाखेरि लोड सेडिङ हुन्थ्यो भने प्रमाणित गर्नको लागि कुलमानलाई त्यही ठाउँमा राख्नु पर्थ्यो क्या। त्यो धेरै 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 पर चुकिसक्यौँ हामी अब। त्यसले गर्दाखेरि यसको जवाफ यो दिँदै अब बजारको सन्दर्भमा नि अब विनोद सर पनि नबोलेपछि म त के बोल्नु र, म त विनोद अघिको टपिकमा हामी बोल्यौँ, तर अहिले तपाईँको प्रश्नमा सबैभन्दा सान्दर्भिक बोली विनोद सरकै हुन्थ्यो, विनोद सर होइन।
होइन सर, मैले बसन्त सरलाई मैले ठ्याक्क सोधेँ, सरले अघिल्लोचोटि जुन हाम्रो के अरे यो 2 दिन अगाडि होला, म यो मार्केटमा चाहिँ यो बिन्दुमा पुगेँ भने म कन्फर्म हुन सक्छु भनेर सरले भनिरहनु हुँदाखेरि त्यो बिन्दुलाई सरले अपेक्षा गर्नुभएको पुग्यो कि पुगेन र तपाईँले हेरिरहनु भएको दृष्टिकोण चाहिँ कस्तो अवस्था भयो त्यसभन्दा पछाडिको दिनहरूमा? सम्भवतः सरले आइतबारको कुरा गर्नुभएको थियो होइन, र आज बिहिबारसम्म यो साप्ताहिक इन्डिङसम्म आइपुग्दाखेरि तपाईँले जुन सोच्नुभएको अथवा तपाईँले देख्नुभएको पोइन्टलाई कसरी हेर्नुभयो भन्न खोजेको मात्र हो सर।
ए ठिक छ सर। ल मैले चाहिँ नि अब एउटा कस्तो छ भने 2621देखि तपाईँको यो 2632सम्मको बिचमा बजार बस्दियो भने म पोजिटिभ छु भन्ने लागेको थियो। अलिकति तलतिर खसेपछि स्लाइटली म बियरिस भएँ भन्ने लागेको थियो। तर हिजोको बजारले एकदमै त्यो बाउन्स ब्याक दिइसकेपछि पोजिटिभ हुन सकिन्छ कि जस्तो चाहिँ लागेको थियो। तर हिजो बिना रिजन यत्रो धेरै ठुलो क्यान्डल बनिसकेपछि कम्तीमा यसको 50%सम्म रिट्रेसमेन्ट आयो भने बजार अब स्मुथली अगाडि बढ्छ है भनेर मैले आजको बजारमा 50% भनेको 2643। आजको बजार जसरी यो रिट्रेस गर्दै जाँदाखेरि 2643सम्म गएर एउटा फर्मेसन क्रिएट गरेर अथवा सम्हालिन सकेको थियो भने बजारमा पोजिटिभ हुन सक्थ्यो म व्यक्तिगत बुझाइको आधारमा। तर आजको बजारले कस्तो गरिदियो भने 9-10 अङ्कको 15 अङ्कसम्मको अब फल्स ब्याक दियो, त्यस पछाडि फेरि बजार सम्हालियो, अनि फेरि फर्केर गएर त्यही अङ्कको फल्स ब्याक दियो, अनि फेरि बजार सम्हालियो। त्यसले गर्दाखेरि अहिले बजारले एकदमै कन्फ्युजनमा राख्यो। भन्नुको मतलब अब चाहिँ बजारले धेरै मान्छेहरूले टेक्निकल पनि हेर्न थाले, यिनीहरूलाई पनि झुक्क्याउनको लागि। किनभने एउटा मान्छेले हिजो, म उदाहरण पनि दिन्थेँ साथीहरूसँग, एउटा मान्छेले हिजो एउटा साथीले के भन्यो भने फलानु व्यक्तिले 20,000 एनआरएन किन्यो भन्यो एउटा साथीले मलाई, हेर अब बजार बढ्छ, एनआरएन अब 8,000 9100 भन्यो। अनि मैले उसलाई प्रश्न गरेँ, त्यो 20,000 एनआरएन आज 1900मा किन्दै गर्ने मान्छेले भोलि 8,000मा बेच्न खोज्यो भन्ने पनि हामी जस्तो मुर्गा कति भेला गर्नुपर्छ उसले थाहा छ? कम्तीमा 100 जना भेला गर्नुपर्छ। किन्ने बेलामा उसले 20,000 किन्यो, यसले हामीलाई धेरै ठुलो भ्यालु राख्छ। तर त्यो बेच्ने बेलामा उसले कतिजना मुर्गा बटुलेर चाहिँ बेच्नुपर्छ, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है बजारमा भन्छु क्या म जहिले पनि। त्यसले गर्दाखेरि ठुला खेलाडीले के एक्ट गर्छन् भन्दाखेरि आफूभन्दा दोस्रो स्टेपदेखि तल रहेका सबैलाई मुर्गा बनायो भने मात्रै ऊ सस्टेन गर्छ क्या। मेरो ब्याकग्राउन्डमा अलिकति नोइज आयो, मैले भन्न खोजेको कुरा बुझाउन सक्दिनँ होला, मैले स्टप गर्नै पर्यो होइन, मेरो फ्यामिलीको सुत्ने बेला हो, केटाहरूले लास्टै झगडा गरिरहेछन् यहाँ। म यो कुरालाई भोलि फर्दर गर्छु क्लाउड सर। मैले यो कुरा चाहिँ के भन्न खोजेको भने एउटा ठुलो खेलाडीले सेयर बेच्नको लागि 100 जना सामान्य खेलाडीहरूलाई मुर्गा बनाउनुपर्छ कि, अनि मात्रै हामी बेच्न सक्छौँ। यो पोइन्टमा बसेर हामीले जहिले पनि बजारलाई नजिकबाट निहाल्नुपर्छ भन्ने कुरा राख्दै।
तपाईँको कुरा आफ्नो ठाउँमा ठिक होला, तर यो सेयर मार्केटमा छ नि ठ्याक्कै यो भन्ने, ठ्याक्कै यो अब भात यसरी पकाउनुपर्छ, तरकारी यो यो हाल्नुपर्छ भन्ने रेसिपी मिल्दैन है।
ओके ठिक छ सर, यो कुरालाई पनि म ड्रङ सरको कुरा पनि सुन्न चाहन्छु, किनभने मैले एउटा तुरुप हालेको हुन्छ, म सही प्रमाणित हुनको लागि पनि मेरो एन्टीमा आउने विचारहरू पनि मेरो भएपछि मात्रै म सहमत हुन्छु क्या। त्यसले गर्दाखेरि मैले अहिले यो बोलेको भनेको मेरो एन्टीमा आउने विचारहरूलाई स्वागत गर्न खोजेको क्या सर, तपाईँको स्ट्रङली स्वागत गर्छु।
होइन, तपाईँकोमा
ल
सिङ्गल डाइमेन्सनमा सोच्दाखेरि तपाईँको कुरा पनि ठिक हो, तर सेयर मार्केटमा छ नि तपाईँको एउटै यो यही हुन्छ भनेर भन्नै मिल्दैन क्या।
हो,
तपाईँले त्यो अर्को भने फेरि अर्कै हुन्छ क्या।
ओके सर, ओके ल हो, ओके ओके, होइन यो कुरालाई म एक्सेप्ट गर्छु सर, एकदम एक्सेप्टेड, एकदम एक्सेप्टेड।
हामी सुन्नु न, बटम लाइन चाहिँ के हो भन्दाखेरि तपाईँको अब यो मार्केटको ट्रुथ नै यही हो कि अब यो 10 र 90को रेसियो हो क्या, त्यति बुझ्नु पर्यो जसरी पनि हो।
ओके ओके, होइन आज मैले धेरै फरक गर्न सकिनँ होइन, मेरो बेबीहरू सुताउने बेला मैले अहिले म क्लाउड सर म स्टप गर्छु। मैले अलिकति विवादास्पद कुरा छेडेँ, यो विषयवस्तुलाई अलिकति फर्दर लान म पनि चाहन्छु। ल ड्रङ सरको कुरालाई म एकदमै एक्सेप्ट गर्छु, हामी यसमा फर्दर छलफलमा जाउँला।
बसन्तजी, अब if it is too late, अब पुरै सकियो। अब नभए अब तपाईँले भनेको कुरामा एउटा क्विक रेस्पोन्स मैले गर्न चाहन्छु, क्विक रेस्पोन्स। तपाईँले जुन भन्यो अब हिजो 1900मा किन्ने मान्छेले 2200मा गएर त बेच्छ, 2200मा कुन मुर्गा खोज्ने हो कुन मूर्ख खोज्ने हो भन्नुभएको छ नि। अब के चाहिँ आज 1900मा किन्ने नै मूर्ख हो, 10,000 किता किन्ने मूर्ख हो, अर्थात् त्यो हिसाबले 1500मा किन्ने पनि मूर्ख हो।
12 8को 8 इपिएस भएको चिज अर्थात्
होइन प्रकाश सर, मेरो त नि 1900मा 1900 आउँदाखेरि एउटा जाने बुझेको मान्छेले 20,000 किता किन्दैछ भने त्यसले 8,000 पुर्याउँदैन र भन्ने तर्कमा मात्रै मेरो जवाब हो।
होइन। मैले नि त अनि मैले के भने भने अब त्यो 2200मा किन्ने मान्छे पनि त्यति नै बुद्धिमान हुन सक्छन् क्या।
म त 8,000मा छु, माथि माथि धेरै माथि।
बुद्धिमान मान्छे मूर्ख होइन, बुद्धिमान मान्छे हुन सक्छन् उनीहरू। अनि 2200मा किनेर 2500मा बेच्न सक्छन् क्या उनीहरूले। उनीहरू बुद्धिमान छन्। तपाईँ हामी बुद्धि मूर्ख चाहिँ हामी हो। हेर्नुहोस्, बुद्धिमान हो उनीहरू 2200मा नि किन्छन्, 2200मा नि 20,000 10,000 किन्छन् होइन, 2200मा पनि 10,000 20,000 किता नै किन्छन् क्या उनीहरूले, 2500मा पनि त्यति नै किन्छन्।
होइन, मेरो भनाइ पनि त्यहाँ थियो है, मैले बुझाउन सकिनँ होला। मैले के भनेको भने नि उसलाई, मैले पनि के भन्न खोजेको भने हो, तर उनीहरूले 2500मा बेच्छन् अनि हामी 8,000को टार्गेट बनाएर बसिरहन्छौँ, हामी चाहिँ फस्छौँ भन्न खोजेको क्या मैले। त्यो 1900मा बेच्नेले अलरेडी 2500मा बेचिसकेको हुन्छ क्या, अनि हामी चाहिँ 8,000को सपना बुनेर बसेको बसैछौँ। आज एनआरएनको टार्गेट 8,000 अनि 9100सम्म भनेका छन्। यहाँ त एकदमै
खै मैले त त्यस्तो सुनेको छैन,
बसन्त सर,
ए बजारमा कस्ता कस्ता
मैले त त्यस्तो सुनेको छैन।
मलाई एकचोटि भन्नु।
मैले सुनेको कतिसम्म हो भने अब एचपिएलको सेयर बेचिएको छ मैले सुनेको चाहिँ।
फाइटहरू आइसकेका छन् सर, कस्ता कस्ता फोन कलहरू आइसकेका छन्, कस्ता कस्ता कुराहरू आइसकेका छन्, कस्ता कस्ता एसएमएसहरू आइसकेका छन्, बजारमा यत्र तत्र सर्वत्र भइसक्यो। म अलिकति त्यतालाई पनि आधारित बनाएर बोलेँ।
बसन्त सर, सुन्नु न, तपाईँको बजारको कहाँ गलत भयो थाहा छ?
अब मैले त्यो सबै कुरा प्रमाणित गर्नको लागि अलिक बढी नै व्याख्या गर्नुपर्ने हुन्छ होइन।
सुन्नु न, तपाईँको यहाँ बजारमा चाहिँ हामी भन्ने नै हुँदैन क्या, सबैजना यहाँ इन्डिभिजुअल क्यारेक्टर हो क्या सर। हामी भन्ने नै छैन यहाँ, म हो क्या यहाँ
होइन, त्यसमा म सहमति राख्छु डङ सर, तर म अलिकति कस्तो भने मैले यसको लागि चाहिँ अलिकति बढी नै प्रमाण जुटाउनु पर्ने हुन्छ।
यो क्यापिटल मार्केट।
अहिले एनआरएनलाई 8,000देखि 91सम्म भनेको एउटा र्युमर फैलिएको छ म्याक्सिमम, किनभने त्यो र्युमर फैलाउनेहरूले भेटरान भेटरान मान्छेहरूले कुन ठाउँमा कति डब्लुएसिसी बनाएर 58ले के गरिरहेछ, कुन खतरा खतरा खेलाडीहरूले डब्लुएसिसी कतिमा राखेर कति किता किने भन्दै स्क्रिनसटहरू सेयर गरिरहेछन् क्या। म अलिकति त्यतातिर गएँ, त्यही त्यसले गर्दाखेरि अलिकति तपाईँहरूलाई यो रिफरेन्स क्लियर भएन होला।
होइन, तपाईँको कुरा पनि आफ्नो ठाउँमा
म त्यो रिफरेन्सलाई आधारित बनाएर मसँग जे इन्फर्मेसन आएको छ त्यसमा अलिकति बकिएको हुन चाहिँ सक्छ है म।
सुन्नु, तपाईँको पनि पोइन्ट छ, तर मेरो चाहिँ सिम्पल अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि क्यापिटल मार्केट जस्तो ठाउँमा we are all individuals क्या, हामी भन्ने नै हुँदैन यहाँ।
होइन, ठिकै छ, मैले अलिकति म लेट पनि भएँ, अब बेबीहरू सुताउने बेला भयो।
This point is well taken, this point is well taken. अब यसमा हामी भन्दा नि इन्डिभिजुअल
यो क्लाउड सर, यही कुरालाई भोलि निरन्तरता दिउँला ल एनआरएनको विषयलाई होइन। अलिकति क्लाउड सरले सोचे अनुसार पनि भएन अहिले चाहिँ। तपाईँहरू अलिकति छलफल गर्नु न त, प्रकाश सर पनि आउनु भएको छ, डिस्कसन गर्नु।
मैले त खालि क्विक रेस्पोन्स मात्रै गरेको। अब 1900मा किन्नेले उसले 1900मा किन्ने नै कि मूर्ख थियो अथवा 1900मा 2100मा किन्ने ऊभन्दा बढी विद्वान हुनसक्छ, के नभए 2100मा किन्नेले अझ विद्वान हुनसक्छ, उसले 2300मा बेच्छ, 2300मा बेच्ने अझ ठुलो विद्वान महाविद्वान। अब कुनै न कुनै दिन त विद्वान त पनि त्यो भराङ सकिने होला। अब त्यो भनेको कहिले हो थाहा छैन, तर त्यो चाहिँ कहिलेसम्म चाहिँ डेफिनेटली होइन भन्ने चाहिँ थाहा छ। यो फोर्थ क्वार्टर रिपोर्ट यसको नआइन्जेलसम्मलाई चाहिँ होइन, त्यति चाहिँ भन्छु मैले। किन भन्दा त्यो बेलासम्म त यतिकै चलिरहेको छ नि, त्यसैमा रमाइलो छ।
नमस्ते नमस्ते।
किन चाहिँ कुमारी टुमारी किन्न आउने मान्छे, उसैमा उतै रमाइलो छ, ठुलो पैसा उतै खेलिरहेको छ।
हो हो हो, मेरो पनि भनाइ के हो, मलाई पनि एनआरएन किन भन्ने फोर्स गर्ने साथीहरूलाई के भन्छु भने,
10,000 किता सुन्नु न, 10,000 किता सुन्नु, 10,000 किता 1900मा किनेको छ, 2200मा बेचेको छ, अनि एक दुई दिन हुन्छ फेरि आउँछ 2000मा आउँछ, फेरि 2000मा किन्छ, 2200मा किन्छ।
यो
त्यस्तो त्यही मान्छेले पनि गर्न सक्छ क्या, उसलाई पल्किएको छ नि त।
ज्ञानेन्द्र ढुङ्गाना भयो भनेर न्युज पो आयो त, के हो यो?
क्या है क्या है।
होइन प्रकाश सर, मेरो पनि भनाइ चाहिँ के हो भने आज एनआरएन किन भन्दै गर्दा म चाहिँ के भन्छ भने मैले हिजो 500 मुनि किन एनआरएन किन्न सकिनँ त्यो कुराको खोजी मात्रै छ आज मेरो। मैले भोलि त्यस्तो स्टकहरू छान्नुपर्छ जो एनआरएन आज 2000 पुग्दै गर्दा मैले 500 मुनि किन किन्न सकिनँ भन्ने कुराको स्टडी मात्रै मेरो स्टडी हो।
हो हो,
म आज एनआरएन किन्नुपर्छ भनेको स्टडी त मेरो स्टडीको विषयवस्तु नै होइन। म यसलाई त डेम केयर नै गरिदिन्छु। मैले हिजो 500 मुनि एनआरएन किन किन्न सकिनँ अथवा कुन कारणले म किन्न सकिनँ त्यो कुराको स्टडी मात्रै आज मेरो स्टडी हो। म अब गएर त 2000 माथि एनआरएन 8000 पुगोस्, 9000 पुगोस्, हो कि होइन भन्नुहोस् त।
करेक्ट करेक्ट करेक्ट, एकदम एकदम सही हो, एकदम सही, करेक्ट। मलाई पनि त थाहा थिएन 400मा चाहिँ।
त्यही भएर म चाहिँ त्यहाँ त्यतातिर त्यो साथीहरूसँग भएको अन्तर्वार्तासँग, त्यो साथीहरूसँग भएको भलाकुसारीसँग लिएर मैले रिफरेन्स राखेर कुरा गर्दै गर्दा साथीहरूलाई अलिकति अन्यल भयो, म अलिकति त्यतातिर बकिएँ। एनआरएन मलाई अहिले किन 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 भनेर व्यापक 2000मा किन 8000 पुग्छ भनेर मलाई चौतर्फी दबाब आइरहेछ। तर मेरो स्टडीको विषय के हो भने हिजो 500 हुँदा एनआरएन किन किनिनँ, आज म त्यो मात्रै स्टडी गर्छु। भोलि 2000 हुने कम्पनी 500मा किन्न सक्छु कि सक्दिनँ त्यो मेरो टार्गेट हो। म त्यतातिर स्टडी गर्दैछु अहिले।
त्यही भएर म अलिकति रिफरेन्स बिना रिफरेन्स मैले ठ्याक्कै एउटा अब क्लाउड सरले अर्कै तरिकाले क्वेसन सोध्नु भएको थियो, म अर्कै तरिकाले जवाफ दिन पुगेँ।
होइन,
त्यो भएको कारणले गर्दाखेरि मैले अहिले यसलाई समेट्न सकिनँ।
take it simply, take it simply.
so
त्यस्तो सिरियस नै एकदम पुरा उहाँ त्यो युधिष्ठिरको सभामा उसको सभामा गए जस्तो गर्नु पर्दैन।
ओके प्रकाश दाइ, ल ल ल, भोलि गफ गरौँला यसको बारेमा।
Take it simply, take it simply.
ल ल ल ल ल ड्रुक सर, त्यही भयो कि कुरा भोलि फर्दर छलफल गरौँ न त।
ल
होइन, प्रकाश सर र ड्रुक सरले भन्नुभएको कुरालाई म एकदमै एकदमै पोजिटिभली लिइरहेको छु है यो कुरालाई चाहिँ, तपाईँहरूले भन्नुभएको कुरालाई चाहिँ।
होइन, 2000 जस्तो दुई मैले 2000 मैले किनेको छु आज, मैले किनेको छु। ए बाबा, मलाई त धेरै त चाहिएको छैन, 2200 2300 भयो भने त ठिकै छ, 2200 2300 भयो नि यो।
ल बधाई छ त्यसो भनेपछि 1900मा किन्ने ग्रुपले तपाईँलाई पनि सूचना दिएछ भन्ने कुरा बुझियो।
अब तर के भने एक दुई हप्ता त कुर्नु पर्यो नि त। अब सुन्नु न, अब यो मैले 2000 मैले पनि किनेको छु आज होइन, 2050मा। अब किन भन्दा अब भोलि हिजो बढाएको थियो, भोलि एक दिन घट्न सक्छ, अनि पर्सितिर भने आइतबार अर्को हप्तामा यो चाहिँ सर्लक्क 2300 जति पुग्छ। अनि मलाई नमस्कार, thank you for your short company, thank you for your short companionship, I love you भनेर I see you again भन्ने, see you again, see you tomorrow अझै भन्ने, त्यसपछि फिनिस। अब त्यो भएरलाई त्यो 2300मा किन्ने मान्छे कस्तो मान्छे आउँछ भने जसले चाहिँ 1600मा किनेर 1900मा बेचेको छ नि, त्यो मान्छे आउँछ क्या फर्केर।
Okay sir, Prakash sir okay.
1600मा किनेर 1900मा जसले बेचेको छ नि, उसले यो धेरै, उसले 1200मा किनेर 1600मा नि बेचेको छ, 1100मा किनेर 1400मा नि बेचेको छ।
प्रकाश सरलाई मैले रोकेँ सर।
त्यो मान्छे त्यही मान्छेहरू छ क्या। एउटा त्यो एउटा सर के भन्छ त्यो पल्किएका क्या, पल्किएको स्यालहरू भने जस्तो पल्किएको।
ठिक छ, प्रकाश सरलाई मैले रोकेँ,
अब त्यसैमा नाफा छ। किन चाहिँ कुमारी टुमारीमा ल्याइ।
मैले प्रकाश सरलाई रोकेँ, धेरैचोटि भनेको सरले सुन्नु भएन। र हामीले के छ भन्दाखेरि नितान्त बजारमा जुन किसिमले भइरहेको थियो त्यो प्रश्न गरी पनि रहेका थियौँ र हाम्रो फर्मेट अनुसारले हामी साइड टकभन्दा पनि बढी मात्रामा एउटा विषयमा केन्द्रित रहेर हामीले विषयसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ र अन्तिममा गएर मात्रै हामीले यो साइड टकहरू गर्ने गरेका थियौँ होइन। तर आज धेरै नै सुरुदेखि नै अलि खालका कुराहरू भएको हुनाले गर्दाखेरि मैले अहिले सरलाई ठ्याक्कै रोकिदिएँ। यसमा अन्यथा नलिनु होला, हामी छलफल त अन्तिम चरणमा हामी आएर गरि नै हाल्छौँ र मलाई अलिकति सन्चो नभएको हुनाले गर्दाखेरि म त्यति बोल्नलाई रुचाइरहेको थिइनँ। र यो यही क्रममा विशेष गरी आज हामी हप्ताको विकली इन्डिङ पनि छौँ र विकली इन्डिङ पनि भइरहेको हुनाले गर्दाखेरि समग्र र आजको दिनलाई पनि समेटेर यो गएको हप्ताभरि सम्भवतः हामीले 4 दिन कारोबार भयो भने 5 दिन हप्तामा कारोबार हुने थियो र यो 4 दिनको कारोबारमा नेप्सेले के बताउन खोजेको छ र कस्तो बतायो त्यो विषयमा सानो समीक्षा राखिदिनु हुन म अमित सरलाई अनुरोध गरेँ। र अमित सर,
हजुर सर, हजुर सर, यस्तो हो, बजारमा त एउटा अब हामीले कुरिरहेको जुन भनेको थियो, हामीले जुन पहिला पनि सधैँभरि नै कुरा गरिरहेका छौँ होइन, एक्सपेक्टेड जस्तो जस्तो नै भइरहेछ। अब मलाई खास म त यहाँ त्यो बसन्त सरलाई एउटा क्वेसन गर्छु भनेर आएको थिएँ म त माथि होइन। मैले यो भन्दाखेरि पनि अब मैले खासमा यो रिपोर्ट पनि राम्रोसँग हेरेको छैन नि, आज ल्यापटप ओपन नै गर्नुपर्छ नि त।
अमित सरको अलिकति भोल्युम बढाउनुहोस् है सर।
हजुर सर, सुनिन्छ अहिले?
बढी घाँटी खसखस भएको हुनाले गर्दा मैले बोल्दा डिस्टर्ब हुन्छ, अनि त्यही भएर म आज अलिक कम बोल्नु भन्ने सोचिरहेको छु। अमित सरको ठिकै छ, भएको थियो।
अहिले आइरहेको छ सर अहिले?
छ सर, छ।
सर यस्तो हो, खास अब सबै हिजोको जुन बढाइ छ होइन, आज अलिकति सानो रिट्रेसमेन्ट, खास त्यस्तो डराउनु पर्ने केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब एक्सपेक्टेड चाहिँ नि तपाईँको कहाँसम्म झर्छ भन्ने चाहिँ नि हामीले यदि हेर्ने हो भने चाहिँ नि तपाईँको म 40सम्म, अब यहाँबाट चाहिँ नि 20 अङ्क मैले अघि नै मार्किङ गरेको सर, त्यो खोल्नै पर्ने हुन्छ एकछिनमा, सबै बन्द छ। मलाई एक मिनट दिनुहोस् ल सर, म यहाँ खोलेर तपाईँलाई बताउँछु मैले अघि नै मार्किङ गरेको एरिया चाहिँ नि।
यहाँ सेयर गरेको थिएँ मैले, 40मा हो। जुन 40सम्म चाहिँ नि मेरो एक्सपेक्टेसन छ होइन, करेक्सन आउँछ भनेर चाहिँ नि। अब के भन्छ, यदि सन्डे होइन, अब यही तपाईँको गभर्नरको न्युजले यदि पोजिटिभ इफेक्ट दियो भने चाहिँ नि तपाईँको सन्डे चाहिँ नि तपाईँको ग्रिन क्यान्डल बनेर चाहिँ नि तपाईँको आज जुन बनेको क्यान्डलको हाई छ त्यसलाई पनि सायद ब्रेक गरेर नै माथि जान्छ होला, या विक बनाएर चाहिँ नि तपाईँको, तर कस्तो भन्छ नि हिजोको हाईलाई ब्रेक गरेर माथि नै क्लोजिङ हुनुपर्छ होइन। एक्सपेक्ट चाहिँ नि त्यस्तो छ यदि बुलिस हो भने चाहिँ नि। अब होइन, भोलि यदि करेक्सन भइदियो र तपाईँको 2640 भन्दा पनि मुनि आइदियो भने चाहिँ नि मार्केट अलिकति नेगेटिभ नै छ भनेर चाहिँ नि बुझ्नुपर्ने हुन्छ सर होइन। ओभरअलमा चाहिँ नि मैले चाहिँ नि बुझेको अनुसारले चाहिँ नि। बसन्त सरले एसेप्ट भन्नुभयो, त्यस्तो हो सर होइन। मार्केटको बारेमा चाहिँ नि अब ओभरअल तपाईँको अब सबै ब्याङ्किङको इन्डेक्समा पनि अलमोस्ट उस्तै किसिमको क्यान्डल बनेको छ होइन। नेप्सेमा जस्तै तरिकाले तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि उस्तै उस्तै छ, तर त्यो क्यान्डल चाहिँ नि आज चाहिँ नि तलबाट ओपनिङ भएको रहेछ। र फाइनेन्स चाहिँ नि तपाईँको बुलिस भइरहेछ। जहाँसम्म लाग्छ यदि सन्डे यो मार्केट यदि तपाईँको रेड भइदियो भने चाहिँ नि फाइनेन्स रेड हुने पोसिबिलिटिज धेरै नै हाई हुन्छ होइन। तर त्यसैले चाहिँ नि सन्डे चाहिँ नि बुलिस, अब आशा गरौँ कि यो न्युज राम्रो आओस् होइन, र मार्केटलाई चाहिँ नि यदि त्यसले चाहिँ नि पोजिटिभ गर्यो भने चाहिँ नि जहाँसम्म लाग्छ सबै सेक्टरहरूमा चाहिँ नि तपाईँको चाहिँ नि यसले चाहिँ नि बुलिस नै गर्छ होइन। हाइड्रो बुलिसमै छ, किन भन्छ नि हाइड्रोमा चाहिँ नि higher high higher low formation भएर माथि नै गइरहेको छ होइन। आज पनि हायर हाई फर्म त्यसले चाहिँ नि बनायो होइन। पहिलादेखि तपाईँको यो भनौँ न 3 महिना 25 तारिकदेखि चाहिँ नि तपाईँको जुन मार्केट अगाडि बढेको थियो त्यसले चाहिँ नि लो कुनै पनि लोलाई चाहिँ नि ब्रेक गर्नु सकेको छैन होइन। त्यस्तै किसिमले चाहिँ नि इन्भेस्टमेन्टमा पनि तपाईँको माथि नै गइरहेको छ होइन। त्यसमा खास त्यस्तो नराम्रो अझैसम्म पनि भएको छैन, किन भन्छ नि जुन एउटा हायर हाई फर्ममा चाहिँ नि जुन सपोर्ट बनेको थियो सानो टाइम फ्रेमको, त्यसलाई पनि ब्रेक नगरिकन त्यही ठाउँमा कन्सोलिडेट भएर बसिरहेको छ होइन इन्भेस्टमेन्टमा। त्यस्तै किसिमले लाइफ इन्सुरेन्समा पनि राम्रै देखिएको छ होइन, अनि म्यानुफ्याक्चरिङमा पनि राम्रै देखिएको छ। तर कस्तो भन्छ नि नर्मली रिजेक्सन क्यान्डल भए तापनि होइन तपाईँको हिजोको लो हिजोको क्लोजिङबाट तपाईँको मुनि आउनु सकेको छैन यो दुईटा सेक्टरहरू, लाइफ इन्सुरेन्स र तपाईँको सायद लो क्लोजिङबाट अलिकति मात्रै तल आएको हो, खासै त्यति आउनु सकेको छैन। र म्यानुफ्याक्चरिङमा पनि माथि नै छ जस्तो लाग्छ है, मैले किनभने सानो उयो हेरेको छु यसमा। माइक्रो फाइनेन्समा राम्रै छ तपाईँको एज एक्सपेक्टेड होइन। ओभरअल मार्केट राम्रो देखिएको छ सर अहिले होइन। आजसम्मको हेर्ने हो भने चाहिँ नि अदर्समा चाहिँ नि नर्मली हल्का नेगेटिभ भएको छ आज जुन क्यान्डलबाट चाहिँ नि, तर यदि यसले चाहिँ नि सन्डेको मार्केट यदि बुलिस भइदियो भने चाहिँ नि इन्डेक्स ओभरअल इन्डेक्स जहाँसम्म लाग्छ अदर्सले पनि रिकभर गर्दै माथि जान्छ होला। तर यदि सन्डे चाहिँ नि नेगेटिभ क्यान्डल बन्यो भने चाहिँ नि अदर्सले नै सबैभन्दा बढी ह्यामरिङ गर्ने पोसिबिलिटी चाहिँ नि धेरै नै हाई हुन्छ। किन भन्छ नि यसमा जुन पहिला माथि गएको स्टकहरू छ, जुन हाई क्यापिटलाइजेसनको स्टकहरू जस्तै कि एनआरआइसी भयो होइन, अनि त्यसपछि एचआरएल, यिनीहरूको तपाईँको के छ भन्छ भने तपाईँको नेप्सेमा इम्प्याक्ट रेट एकदम हाई छ। जस्तै कि एनआरआइसीको आजको रेटको एलटिपी अनुसारले एनआरआइसीको इम्प्याक्ट रेट चाहिँ नि 3.69 छ पर्सेन्टेज। भन्दाखेरि यसले यदि एनआरआइसी झऱ्यो भने चाहिँ नि तपाईँको धेरै नै ह्यामरिङ गर्छ, त्यसले चाहिँ मार्केटको सेन्टिमेन्टलाई बिगार्न सक्छ। त्यस कारणले एनआरआइसी होल्डरहरूले चाहिँ नि मार्केटलाई झार्नु नदिनु है भनेर रिक्वेस्ट गरे पनि हुन्छ होइन। ट्रेडिङ त दुईटा स्टकको कुरा हो, एउटा बढे एउटा घट्छ, जहाँको त्यहीँ रहन्छ, साइडवेजमा बसिरहेको छ, खास यसमा केही पनि छैन। तर ओभरअलमा चाहिँ नि हाइड्रो सेक्टरमा चाहिँ नि धेरै नै तपाईँको कस्तो भन्छ नि ट्रान्जेक्सन बढी र तपाईँको इन्भल्भमेन्ट प्लस तपाईँको एमाउन्ट चाहिँ नि सबैभन्दा बढी आएको हुनाले चाहिँ नि हाइड्रोले चाहिँ नि अझै लिड गर्दै गइरहेको छ होइन। अब अहिले कस्तो भइरहेछ भने चाहिँ नि पहिला पहिला जुन स्क्रिप्ट चलेको थियो हाई तपाईँको त्यो माथि माथि जानेहरू होइन, आज चाहिँ नि त्यसमा चाहिँ खास त्यति चाम आएको छैन भन्दाखेरि चाहिँ नि एउटा हामीले के बुझ्नुपर्छ भने चाहिँ नि अब अरू नचलेको स्टकहरू जुन छ त्यो चल्नु थालिरहेछ र हाई क्यापहरू पनि चल्नु थालिरहेछ, जस्तो कि अप्पर भयो होइन, यिनीहरू पनि चल्नु थालिरहेछ, मिड क्यापहरू पनि चल्नु थालिरहेछ अहिले। त्यस कारणले के छ भन्छ नि अब मौकाको फाइदा उठाउनेहरूले चाहिँ नि अब ठाउँमा कुन चाहिँ स्क्रिप्टमा के छ सबै केलाएर हेरेर चाहिँ नि उहाँहरूले चाहिँ नि एन्ट्री अलिअलि थोरै थोरै एन्ट्री गरेर चाहिँ नि यदि मार्केट माथि गयो भने चाहिँ नि अझ थप्दै जाने र तल आएदेखि चाहिँ निस्किने किसिमको प्रवृत्तिले चाहिँ नि यदि ट्रेड गर्नुभयो भने चाहिँ नि जहाँसम्म लाग्छ घाटा गएदेखि त्यति धेरै जाँदैन, तर फाइदा भयो भने चाहिँ धेरै राम्रो फाइदा हुने जस्तो देखिरहेको छ होइन। त्यस्तै किसिमले हामीले पनि ट्रेड लिइरहेको छौँ। बाँकी कुरा के भनौँ सर, केही क्वेसन आयो भने भन्ने हो होइन। यही हो ओभरअल अहिले देखिएको चाहिँ नि। क्लाउड सरलाई मैले बिहान बिहान देखाएको अनुसारको क्यान्डल बिहान हो कि हिजो कुरा गरेको थियौँ सर हामीले, यस्तो यस्तो
ओके सर। म आज अलिकति बाहिर पनि काम थियो सर, सन्चै भएन, म आएको थिएँ होइन।
हिजो कुरा गरेको थिएँ अरे होइन, हिजो देखाएको थिएँ।
हिजो एकछिन कुरा भएको थियो सर हिजो।
हिजो यस्तो बन्छ भनेर होइन, खास हुनु गयो त्यस्तै हुनु गयो होइन।
तर त्यो हिजो यस्तो बन्छ भन्दा पनि कस्तो हो भने सर, मैले वास्तविक भन्नुपर्दाखेरि सर कुरा सुरु गर्नुभयो, ठ्याक्कै मेरो कल आयो, ठ्याक्क म बाहिर निक्लिएँ। अनि सरहरूसँग चाहिँ अनै देखिन्थेँ देखिन चाहिँ, तर म चाहिँ बाहिर निक्लिए हुनाले गर्दा त्यति ध्यान दिनु चाहिँ पाएको थिइनँ।
ल
म आजकल सर यो केही दिनदेखि तपाईँको लगभग 15 दिन जति भयो सर, अलिकति म आफ्नो कामको व्यस्तताले गर्दाखेरि त्यति समय दिन नि पाइरहेको छैन, अनि सरहरूसँग जोडिन नि पाएको छैन।
त्यस्तो बेलामा नगर्नुहोस् न, त्यस्तो बेलामा आफ्नो जुन काम छ स्वास्थ्य छ त्यसैलाई नै बढी फोकस गर्ने नि सर।
त्यही भएको त्यस्तो भइरहेको छ।
नेप्सेले यतातिर सोसल मिडियामा त्यति इन्भल्भमेन्ट हुनु जरुरी नै छैन नि।
अनि त्यही धपेटले होला सर, अहिले अलिकति सन्चो नि भइरहेको छैन कि अहिले। ठिकै छ। सरको भयो।
आराम गर्नुहोस् सर। भयो बसन्त होइन, बसन्त सरलाई एउटा क्वेसन छ मेरो।
ओके सर, मैले त्यस पछाडि।
बसन्त सर हुनुहुन्छ भने म सानो एउटा क्वेसन गर्छु म। बसन्त सर तपाईँ हुनुहुन्छ? अघि न बसन्त सरले भन्नुभएको थियो होइन,
छ सर, सुन त, तर उत्तर दिन चाहिँ पाउँछु कि पाउँदिनँ हौ म? बेबीहरू सुताउँदैछु, भन्नु न फेरि एकचोटि।
सर इन्ट्रेस्ट लाग्छ भने मलाई उत्तर दिनु होला होइन, इन्ट्रेस्ट सरसँग एन्सर छ भने दिनु होला। सरले भन्नुभएको थियो कि मैले त्यस बेलामा किन किन्नु सकेन, 500को बेलामा किन किन्न सकेन र 2000मा आएपछि मलाई यस्तो सोच किन आयो होइन, स्टडी गर्ने, आफूले आफूलाई स्टडी गर्ने भन्ने जुन हजुरले क्वेसन उठाउनु भएको थियो। म सरलाई एउटा क्वेसन गर्न के चाहन्छु भने चाहिँ नि, यदि तपाईँको कुनै पनि स्टक एनआरआइसी नै भनौँ न, अहिले 500मा आयो भने चाहिँ हजुरसँग उठाउने आँट हुन्छ त? क्वेसन यो हो।
यस्तो छ सर, बढ्दै गरेको स्टकलाई 500मा र 2000 अथवा 13 कति छ एनआरआइसी त अहिले 1300 छ क्यार, 1300 पुगेर फेरि घटेको स्टकलाई 500मा उठाउनु चाहिँ अलिकति फरक हुन्छ सिनारी हो होइन?
एकदमै त्यही मैले खास यही कुरा।
होइन, त्यो चाहिँ फरक हुन्छ।
हजुर सर,
म भोलि 1300मा आएको स्टक 500मा आयो भने उठाउने कुरा र बढ्दै गएको स्टक उठाउने कुरा चाहिँ अब धर्काहरू पनि फरक तरिकाले बनेका हुन्छन्।
हजुर सर, मैले यही भन्नु खोजेको अघि न हामीले छ नि, हामी जति पनि टेक्निकल हेरेर कुरा गर्नेहरूमा चाहिँ नि हामी सधैँभरि यही कुरा गर्छौँ कि स्टकहरू प्रायः छुटिरहेको हुन्छ नि, सबैको स्टक छुटिरहेको हुन्छ सर, कोही पनि टेक्निकल हेर्ने।
त्यो कुरा चाहिँ विचार गर्छु सर म चाहिँ। होइन, अब बढ्दै गर्दा चाहिँ बढ्दै गर्दा 500 पुगेपछि खेलाडीको आँखामा परेको हुन्छ, 1300 पुगेर 500मा आएको चाहिँ खेलाडीले छोडेको स्टक हुन्छ क्या, त्यसले गर्दाखेरि म हेर्छु त्यो चाहिँ।
अनि सर बढ्दै गर्ने बेलामा पनि त त्यहाँनिरबाट चाहिँ अब सप्लाई आउँछ भनेर डराएर हामी किन्दैनौँ नि त।
अब हो त्यो सप्लाई चाहिँ कस्तो भने नि, तपाईँ जस्तो अब आज एउटा एसएसपिसीको मैले हिजोदेखि हेरिरहेको थिएँ होइन, 618मा फाल्छन् कि त्यस पछाडि तपाईँको त्यो रेसिस्टेन्समा लिएर अगाडि बढ्छन् कि भनेर मैले एकदम क्लोजली हेरेको थिएँ। एउटा एसएसबिसीको राम्रो होल्डरलाई मैले 618 पुगेको छ त फाल्छ कि किन्छस् भनेको, उसको चाहिँ बाइचान्स अब त्यसरी तँ त भन्नु नहुने, आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले सोधेको थिएँ तपाईँ किन्नुहुन्छ कि फाल्नुहुन्छ भन्दाखेरि मेरो त प्लेजमा छ, म त हेरेरै बस्छु, तर थियो भने चाहिँ म सायदै पर्सेन्ट फाल्थेँ होला भनेर हेर्नुपर्छ कि सर तपाईँको।
रेसिस्टेन्समा फाल्दै गरेको स्टकहरूलाई कुन ब्रोकरले कहाँदेखि कहाँसम्म एकुमुलेसन गरेको छ, उसैले पुस क्यान्डल बनाएको छ कि उसैले होल्ड गर्दैछ कि उसैले लिँदैछ, त्यो त अब हजारौँ एङ्गल हुन्छ नि हेर्ने। त्यसले गर्दाखेरि बढ्दै गरेको स्टक 500मा पुग्दाखेरि अब ब्रोकर एनालाइसिस पनि गरिन्छ होइन, अब कुनले होल्ड गर्दैछ, कुन ब्रोकर हाबी भएको छ, यिनीहरूको इन्टेन्सन के छ त्यो पनि हेरिन्छ। तर 1300 आएको स्टक 500मा पुग्यो भने त कसले आँट गर्ने र हो सर, आँट आउँदैन होला हो। हेरौँ त्यस्तो सिनारी आयो भने पार्टिकुलरली छलफल गरौँ ल।
हजुर सर, हजुर, thank you, ल ओके बाई।
अब मैले चाहिँ मेरो होइन, मेरो बुझाइले साथीहरूलाई हेल्प हुन्छ भने मेरो चाहिँ के हो भने एकुमुलेसन फेजभरि जुन ब्रोकरले एक्ट गरिरहेछ पुस क्यान्डल त्यही ब्रोकरले चाहे म्याचिङ गरेर दियोस्, चाहे किनेर दियोस्, चाहे बेचेर दियोस्, जे गरेर भए पनि त्यही ब्रोकर हाबी हुन्छ भने एकचोटि त्यहाँ चाहिँ एकचोटिको इन्ट्री बनाउनु पर्छ। अनि मासतिर कहाँ गएर सेल गर्ने, अब आफ्नो टार्गेट पुरा भइसकेपछि निक्लिनुपर्छ भन्ने कुरा हो होइन। अब ब्रोकर जुन ब्रोकर लामो समयसम्म हाबी भइरहेछ त्यही ब्रोकर चाहिँ लास्टको एक्टिभिटिजमा नि इन्भल्भ हुन्छ भने त्यतिखेर सोच्नुपर्छ भन्ने नि हो। त्योभन्दा बाहेक त अरू त मेरो के पनि हुँदैन सर, खासै भन्नुपर्दा चाहिँ। मैले चाहिँ जुन ब्रोकर लामो समयसम्म एक्टिभिटिज देखाइरहेछ त्यही ब्रोकरले लास्टको एउटा पुस क्यान्डलको एक्टिभिटिजमा नि ऊ इन्भल्भ हुन्छ भने चाहिँ एकचोटि सोच्नुपर्छ भन्ने कुरा हो। त्योभन्दा बाहेक त अरू त के हुन्छ र खै, जहिले झुक्क्याउँछन् सर त्यहाँ पनि।
सर, त्यो ठाउँमा त म्यानिपुलेसन पनि त हुनसक्छ नि, हजुरले भनेको ठाउँमा त म्यानिपुलेसन।
अब हो, अब त्यो त म्यानिपुलेसन भयो भने त तपाईँको सिस्टर ब्रोकरहरू हुन्छ, अर्को ठाउँमा गएर पछि मलाई फिर्ता गरे भनेर सप्लाई गरिरहेर झुक्क्याउन सक्छ। त्यो त स्ट्रिक्टली हेर्नुपर्छ, हेर्नै पर्ने हुन्छ त्यो त। त्यो हेर्न सकिएन भन्दा त अब 10वटामा 7वटामा झुक्क्याएन र 3वटामा झुक्क्यायो भने टेक it easy लिनुपर्छ, झुक्क्याउँछन्। किनभने एकदम क्लोजली हेर्ने मान्छेलाई नझुक्क्याएसम्म बजारमा मुनाफा कमाउन सक्दैनन् क्या तिनीहरूले पनि। तिनीहरूले भनेको म्यानिपुलेसन गरेरै कुनै पनि एउटा एकदमै स्ट्रङली नजिकबाट क्लोजली स्टडी गर्ने व्यक्तिलाई पनि झुक्क्यायो भने म पैसा कमाउँछु भनेर आएको हुन्छ क्या हरेक व्यक्ति बजारमा चाहिँ। बजारलाई त्यति सरल सम्झेर त कहाँ हुन्छ र, किनभने यो त दोहोरी हो नि त, लडाइँ हो नि त, कसले कुन कसको छुरा चल्छ चल्छ थाहै हुँदैन। हो कि होइन भन्नुहोस् त अमृत सर?
एकदम एकदम सही हो सर। नर्मली त्यसै कारणले विभिन्न।
त्यसले गर्दाखेरि यहाँ त एकदमै तपाईँ कतिवटामा झुक्किने, 10वटामा कतिवटामा झुक्किने भन्ने कुराको तपाईँले टार्गेट सेट गर्नुपर्छ क्या। चारवटामा झुकिएर छवटामा तपाईँले जित्नुभयो भने तपाईँले जित्नुभयो, तर चारवटामा तपाईँ चाहिँ हार्नुहुन्छ, चारवटामा जित्नुहुन्छ, छवटामा हार्नुहुन्छ भने तपाईँ बजारमा हार्नुहुन्छ। त्यही हो, अब त एकदमै टफ भइसक्यो। अहिले टेक्निकल नबुझ्ने को छ हौ? टेक्निकल बुझ्ने मान्छेलाई झुक्क्याएर मात्रै अहिले अघि म भन्दै थिएँ नि, एउटा मान्छेले 1900मा 20,000 किता किन्दैछ भने नि उसले काहीँ न काहीँ चाहिँ 100जना मुर्गा भेट्नुपर्छ अनि मात्रै सप्लाई दिन्छ क्या। यो कुराहरूलाई साथीहरूलाई एकदमै अब यो म धेरै बेर डिस्कस गर्न सक्दिनँ किनभने मेरो सुत्ने बेला भइसकेको छ। म फर्दर छलफल गरौँ न, मैले टाइम मागिसकेको छु। तर यति बुझ्नुहोस्, एउटा ठुलो खेलाडीले राम्रो किता सप्लाई गर्नको लागि 50देखि 100जना रिटेलरहरू तयार हुनैपर्छ क्या। त्यहाँ मास साइकोलोजी चाहिँ तिनीहरूको लागि क्रिएट गर्नैपर्छ, अनि मात्रै उसले सप्लाई दिन सक्छ क्या। नत्र उसको किता कसले किनिदिने? उसँग त थोरै हुँदैन नि त, एक ट्रक किता हुन्छ, कसले किनिदिने? कि त उसले त्यस्तै आफू बराबरको एउटा एकदम स्मार्ट खेलाडीलाई मुर्गा बनाउन सक्नु पर्यो, कि त उसले रिटेलरलाई मुर्गा बनाउनै सक्नु पर्यो, नत्र भने उसले किता सप्लाई गर्न सक्दै सक्दैन। त्यो कुरा चाहिँ बजारमा यहाँ मात्रै होइन, विश्वभरिको बजारमा लागु हुन्छ क्या यो कुरा चाहिँ। त्यो कुरामा चाहिँ हामी सजग हुनैपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सर, त्यो त यस्तो पनि हुनसक्छ नि त, उसँग केही प्लान थियो होला म यस्तो गर्छु भन्ने, त्यस कारणले उसको कन्फिडेन्स लेभलले नै उसले किनेको होला नि त। त्यतिकै उसले पनि टेक्निकल नहेरिकन यताउति केही नबुझिकन त सर ठुलो एमाउन्टमा जसले पैसा छिराएको हुन्छ त्यसले त यदि त्यतिकै छिराउँछ भने त राम्रो राम्रो हो।
होइन, छिराउने बेला जसले टेक्निकल जे हेरे पनि कि बेच्ने बेला त उसलाई त बायर त चाहियो नि। फेरि नेपालको बजारमा तपाईँको वान साइड मात्रै स्टप लस हुन्छ, हेर्नुहोस्, माथितिर स्टप लस हुँदै हुँदैन, तल मात्रै हुन्छ। माथितिर स्टप लस हामी किन गर्छौँ र? टु वे त छैन हाम्रो मार्केट। तल किन्ने बेला त उसले स्टप लस हिट गराएर पनि किन्न सक्छ, तर माथि बेच्ने बेला त उसले त म्यानिपुलेसन गर्नै पर्छ। स्टप लस हिट गराएर म बेच्छु भन्नै सक्दैन। माथि स्टप लस हुँदै हुँदैन नेपाली बजारमा, किनभने वान वे बजार हो। हामी झर्दो बजारमा हामी यहाँनिर चाहिँ तल जाँदा कमाउँछौँ, माथि रिस्क मोल्छौँ भनेर कसले स्टप लस राखेको हुन्छ भन्नु त नेपाली बजारमा?
तर 20,000 होइन, 20,000 क्वान्टिटी स्टक भनेको त नर्मली अहिले मिड क्याप र हाई क्यापको लागि त केही पनि होइन नि, त्यो त लिक्विड स्टकमा त राम्रोसँग नै जान्छ नि।
हाम्रो बजार त वान वे हो नि त।
होइन?
अब 1 करोड प्लसको लागि मिड क्याप भन्ने कि हाई क्याप भन्ने, यही चाहिँ दुविधा छ क्या नेपाली बजारमा। के भन्ने सर? अब एक 70 लाखदेखि 80 लाखको लागि चाहिँ तपाईँको अब लो क्याप भन्छ, अब 1 करोड भन्दा माथिको लागि चाहिँ के भन्ने भन्ने कुरा छ क्या यहाँ। खेलाडी छिरे भने त्यो पनि लो क्याप बराबरको पर्फर्मेन्स दिन्छ, अब खेलाडी छिरेनन् भने त्यो पनि हाई क्याप बराबरको पर्फर्मेन्स दिन्छ। अपरेटरहरूले होल्ड गर्दैनन् भने तपाईँको 70 लाखभन्दा बढीको थोरैको किता हुँदाखेरि त्यो त लो क्याप नै हो नि, हो कि होइन भन्नुहोस् त? तर त्यसमा खेलाडी लागेनन् भने त त्यसले पर्फर्मेन्स नै दिँदैन के। अहिलेको सन्दर्भमा एनआरएनलाई के भन्ने सर? ठ्याक्कै अब अघि एनआरएनबाटै सुरु भएको थियो, अहिले एक एनआरएनसँग 1 करोड 28 लाख किता छ होइन हामीसँग, यसलाई के भन्ने?
हजुर,
मिड क्याप कि लो क्याप कि हाई क्यापलाई भन्नु त?
मिड क्याप हो नि सर त्यो, तपाईँ 1 करोड किताब भनेको त।
70देखि 80 लाखको लो क्याप, 1 करोडदेखि 1 करोड 30 लाखसम्मको मिड क्याप, त्योभन्दा बढी हाई क्याप भन्यो भने एउटा क्राइटेरिया कसरी बनाउने भन्ने हुन्छ। तर अब कुनमा अपरेटर लाग्दिन्छन् भन्ने कुरा ग्यारेन्टी नै नहुने क्या, किनभने लो क्याप चलिरह
यस्तो हो नि त्यसमा हजुर बसन्त सर, यस्तो हो नि, त्यो तपाईँको टोटल क्यापिटलाइजेसन चाहिँ नि त्यो भयो, तर मार्केटमा फ्लोटिङ कति छ भनेर कुरा हुन्छ कि खास यो नर्मली हामी चाहिँ यो कुरा कहिले पनि गर्दैनौँ होइन।
होइन। फ्लोटिङ त अब तपाईँको 100% फ्लोटिङ हो नि त यसको त, एनआरएनको त प्रमोटर आइसक्यो होइन र?
जुन होइन, एनआरएनको तपाईँको 100% नेप्स होइन, त्यो पब्लिक सेयर चाहिँ नि तपाईँको अवश्य पनि होला, पब्लिक सेयर सबै फ्लोटिङ हुँदैन नि सर। नर्मली फ्लोटिङ भनेको त
र प्लेज नै हेर्नु, त्यो प्लेजले हेर्दा लोकलहरू सबै हेर्न थाल्दाखेरि त प्लेजको त कसरी थाहा हुन्छ र सर? अनि के भन्ने अब?
होइन, प्लेजको फ्लोटिङ भन्दा पनि ट्रेडेड क्वान्टिटी अहिलेसम्मको एनआरएनको ट्रेडेड क्वान्टिटी कति छ त, त्यो हो नि खास त निकाल्नु पर्ने त।
ल अब त्यसमै छलफल गरौँ न त, ठ्याक्कै कति हो अब? जस्तो अहिले ट्रेडेबल फ्लोट सेयर एनआरएनको कति हो अहिले, कुन कुन कुराले कहाँ कहाँ रोकेको छ, कति हो त्यो? जस्तो 1 लाख 1 करोड 28 लाख देखाएको छ होइन अहिले, 1 करोड 28 लाख देखाएको छ, त्यो मध्ये ठ्याक्कै कति चाहिँ हो त?
1 करोड 28 लाख भन्नु सर।
कुन कुन कुराले ब्यारियर क्रिएट गरेको छ त? त्यसो भने धेरै कुराहरू यो हामीले धेरै कुरा बुझ्न छ क्या नेपाली बजारमा।
सर मसँग त्यसको अहिले डाटा छैन।
त्यही भएर म चाहिँ मैले भनेको कुरा त अधिकांश मेरो नलेज होइन है सर। मैले त जस्तो छलफलको लागि एउटा विषयवस्तु बन्छ भनेर नि कहिलेकाहीँ फ्याँकिदिन्छु, मैले बुझेको र नबुझेको प्यारलली फालिदिन्छु म, ताकि छलफलको विषयवस्तु बनोस् भन्ने हुन्छ मेरो चाहिँ विषय।
हजुर सर, जस्तै कि एनआरएनमा होइन, मसँग अहिले हजुरलाई दिनलाई मसँग डाटा अहिले तुरुन्तै दिने छैन सर, म केही दिनपछि चाहिँ दिनु सक्छु होइन। मेरो सिस्टममा त्यो अहिले छैन, पहिला थियो, मसँग अहिले छैन। तर कस्तो भन्छ नि, हामीले चाहिँ नि हेर्नुपर्ने के छ भन्छ नि, एनआरएनको या कुनै पनि स्टकको होइन, अब पुरानो पुरानो स्टकको त मसँग हुँदैन, नयाँ स्टकको चाहिँ नि सबै हुन्छ। त्यसको टोटल फ्लोट कति भएको छ भने चाहिँ नि मसँग चाहिँ नि रेकर्ड हुन्छ सर होइन। जस्तै कि 2022 पछिको स्टकहरूको चाहिँ नि जति पनि आइपिओ आएको छ त्यो स्टकहरूको सबैको रेकर्ड मसँग छ र म अहिले पनि निकाल्न सक्छु त्यसको चाहिँ नि टोटल फ्लोटिङ। तर तपाईँको अहिले किनभने एनआरएन त नयाँ हो नि त, यो धेरै भएको छैन, यसको फ्लोटिङ 100% चाहिँ नि तपाईँको पब्लिकली भएको छैन होला सर तपाईँको होइन। त्यो हिसाबले चाहिँ नि निकाल्न चाहिँ सकिन्छ, मसँग डाटा चाहिँ छ। त्यसको लागि केही दिन चाहिँ लाग्छ सर, म त्यसमा काम गरिरहेको छैन त्यो सिस्टममा चाहिँ मैले। म पछि चाहिँ नि हरेक स्टकको चाहिँ नि फ्लोटिङ चाहिँ नि म निकालिदिन सक्छु तपाईँको।
अब हामीले हेर्ने त तपाईँको त्यही नेप्सेको वेबसाइटमा हो सर होइन। नेप्सेको वेबसाइटमा राखेर हेर्दाखेरि 1,28,000 1,28,43,723 कि त 100% भनेर दिएको छ।
त्यो त पब्लिक सेयर होइन, पब्लिक सेयर होइन, पब्लिक फ्लोटिङ पोसिबिलिटी फ्लोटिङ हुने सेयर भयो त्यो के तपाईँको नेप्सेमा ट्रेडेबल स्टक चाहिँ नि त्यति भयो, तर नेप्सेमा ट्रेड भएको स्टक चाहिँ नि कति हो त?
चुप्लुमा गएर हेर्ने हो।
किनभने नेप्सेमा अहिले हामी जति पनि ट्रेडर
त्यसलाई त्यो सङ्ख्या निर्धारण गर्ने कुरा चाहिँ अर्को प्लेजिङ पनि हेर्नुपर्छ हो सर।
पर्दैन सर, पर्दैन होइन। प्लेजिङ भनेको पनि तपाईँको यदि ट्रेड भएर प्लेजिङ भए तापनि तपाईँको त्यो त फ्लोट भइसक्यो नि त, नेप्सेमा त आइसक्यो नि त होइन। प्लेज त कहिले न कहिले एक न एक दिन त खोलिहाल्छ होइन। तपाईँको प्लेजिङ भए तापनि तर नेप्सेमा ट्रेड मात्रै भएको स्टकहरू किन भन्छ भने नर्मली कतिपय जस्तै कि म फर इक्जाम्पल म तपाईँलाई एउटा कुरा एउटा इक्जाम्पल दिन्छु सरलाई। मैले पहिला चाहिँ नि हामीले चाहिँ नि के एउटा बाह्र बिएचपिएलमा हामीले ट्रेड गरेका थियौँ होइन सर। नर्मली त्यसको तपाईँको फ्लोटिङ क्वान्टिटी नर्मली 1,25,000देखि हामीले काउन्ट गरेका थियौँ होइन।
अहिले आएर सायद अलिकति 2 लाख समथिङ कति भयो होला त्यसको। त्यो ग्रेजुअली बढ्दै गइरहेको थियो कि हामीसँग हरेक ट्र्याक थियो मसँग चाहिँ नि त्यसको होइन, कति किता आइपिओबाट झऱ्यो होइन, अनि कति किता कसले किनिरहेछ, कसले कसले भनेको मेरो सिस्टममा त्यो सबै थियो पहिला। भनेको मसँग त्यो सबै नै हुन्थ्यो कि खास तपाईँको टोटल्ली। त्यसरी चाहिँ नि हामीले सबै ट्र्याक गर्नु चाहिँ नि सकिन्छ। म अहिले किनभने त्यो केही दिनपछि त्यो आउँछ मेरो होइन, अहिले बनाएको छैन, त्यसमा चाहिँ म हजुरलाई सबै रेकर्ड दिनु सक्ने हुन्छु होला।
त्यो त होइन, त्यो त मैले पनि अपेक्षा गरेँ। अहिले हामीले हेर्ने त के छ सर, बिएचपिएलको प्रमोटर खुल्ने 225 दिन बाँकी छ। अहिले बिएचपिएल हेर्दाखेरि तपाईँको 28% फ्लोटिङ छ होइन, पब्लिक भनौँ न, त्यो 7 लाख कितामा कारोबार भइरहेछ।
हजुर हजुर हजुर
भोलि प्रमोटर खुलेको दिन त्यो 25 लाख किता हुन्छ। अब त्यो प्रमोटर खुल्नको लागि 225 दिन बाँकी छ। यति हो हामीले अहिले हेर्न सक्ने।
हजुर।
अब त्योभन्दा डिफ्रेन्ट तरिकाले तपाईँले ल्याउनु हुन्छ, त्यसको लागि त we are अब पनि हामीले एक्सपेक्ट गरिरहेछौँ त्यो कुरा। त्यति डिटेलमा आयो भने त हामी त पर्खिरहेछौँ सर।
मसँग चाहिँ सबै डिटेल हुन्छ सर, तपाईँको कति फ्लोटिङ नेप्सेमा स्पेसली नेप्सेमा कति फ्लोटिङ भएको, कसले कसरी प्ले गरिरहेको सबै हुन्छ सर मसँग चाहिँ नि।
ल ल सर। ओके। तपाईँको भोइस त युट्युबमा पनि सुने जस्तो लाग्छ होइन?
यस्तो होला नि होइन र अमृत सर, बसन्त सर, बसन्त सर, यस्तो होला नि अब यो त सबै ट्रेडेबल त त्यो ट्रेडेबलै भइहाल्यो।
हजुर हजुर हजुर।
एक तपाईँले भने जस्तो 1 करोड 58 लाख 28 लाख किता नै, तर त्यसमा सञ्चालक त्यो बोर्डमा हुने सञ्चालक बाहेकको अरूको त ट्रेडेबलमै काउन्ट हुन्छ होइन। अब यता कता कसैको बिक्री वितरण हुने, आइपिओ हालेर छोडिरहने, कोही किनेर छोड्नेहरूको केही सेयरहरू नआउला मार्केटमा, नत्र अरू सेयरहरू त ट्रेडेबलमै जान्छ नि त।
अब त्यो त हेर्नुहोस्, अब कसले कुन इन्टेन्सनले होल्ड गरेको छ, कुन इन्टेन्सनले कहाँ राखेको छ, त्यो
सञ्चालक बाहेकका अरू सेयरहरू त सबै ट्रेडेबलै हो नि कम्पनीको हकमा त।
होइन दाजु यस्तो हो कि
सबै बुझ्नुपर्छ होइन। अब यस्तो छ, अमृत सरले भन्ने कुरा अलिकति जेन्युन छ होइन। अमृत सरको भोइस त मैले कतै युट्युबमा नि सुनेको हो कि क्या हो जस्तो लाग्छ, कि म कन्फ्युजन भएँ कि आज थाहा छैन। म तपाईँलाई फलो गरिरहेको छु, पछि फेरि कनेक्ट हुँला ल अमृत सर। तपाईँलाई मैले अलिकति स्पेसली मार्क गरेँ है आज चाहिँ, केही नलेज हुन्छ कि भन्ने हिसाबले।
हुन्छ सर। ए, हुन्छ सर, हुन्छ। होइन केही त्यस्तो केही जानेको छ भने चाहिँ सेयर गर्नलाई हजुरसँग पनि धेरै नलेज।
होइन होइन, तपाईँले एकदम जेन्युन कुरा गर्नुभयो क्या त्यो चाहिँ। होइन, त्यो धेरै कुराहरू छन्। हामीले वास्तवमा नेप्से कसरी चल्दैछ, कुन सेयर कसरी कहाँ जाँदैछ भन्ने कुरा डिटेलमा हेर्ने हो भने चाहिँ धेरै कुरा हेर्नुपर्छ क्या। अब हामीले सर्फेसली सामान्य तरिकाले यो क्यान्डल मात्रै हेरेर चाहिँ पुग्दैन। अब नेप्से पनि एकदमै एडभान्स भइसक्यो। तपाईँले भन्नुभएको कुरा एकदमै हेर्न भोलि हेर्न लायक छैन। तपाईँले भनेको कुरामा एकचोटि चाहिँ छिचोल्नै पर्छ क्या। त्यही भएर मैले आजको तपाईँको यो रिफरेन्सलाई चाहिँ अत्यन्तै पोजिटिभली लिएको छु। हेरौँ ल सर, यसलाई हेर्नै पर्ने हुन्छ। कुनै कुनै कुरा सही र गलत भन्न छुट्याउनुको लागि त्यसको जरासम्म पुग्नै पर्छ कि हामीले।
हुन्छ। अहिले तत्कालै त मैले मसँग त्यो कसैलाई पनि मैले सेयर गर्न सक्दिनँ, किनभने मसँग आफैसँग छैन होइन, मेरो पुरानो सिस्टममा हो सर। म नयाँ सिस्टममा त्यो राख्ने कोसिस गर्दैछु, अलिकति समय चाहिँ लागिरहेछ।
सर हजुर तपाईँ करेलाको एप्स होल्डर हो?
म डेभलपर सर।
डेभलपर हो?
हजुर सर।
मलाई त्यही त काहीँ न काहीँ तपाईँसँग काहीँ न काहीँ तपाईँको बोली सुनिरहेको, तपाईँलाई चिनिरहेको भन्ने कुरो अहिले मलाई क्लिक भयो क्या। तपाईँ करेला म्यान हो।
हजुर
ल मैले एकदमै तपाईँलाई मार्क गरेँ आजदेखि चाहिँ। ल
हजुर सर, हजुर। Thank you sir.
एकदमै ल ल ल, तपाईँसँग म पर्सनली पनि आउँला। तपाईँको करेला अघिदेखि अस्तिदेखि खोजिरहेको छु, तपाईँले कसलाई दिनुभएको छ थाहा छैन।
हुन्छ।
हामीले जताततै खोज्दा नि भेटेका छैनौँ। मलाई एउटा आश के छ भने तपाईँको करेला एकचोटि हामीलाई हेर्ने गरी केही न केही मौका दिनुहुन्छ। किनभने मैले एप स्टोरमा खोजेँ, गुगलमा खोजेँ, मैले भए जति सबै तौर तरिका लगाएर खोज्दा पनि तपाईँलाई भेट्न सकिनँ। तपाईँ अलिकति स्पेसली अर्कै जोनमा बसिराख्नु भएको छ, त्यो जोनसम्म हामीलाई तान्नु होला कुनै न कुनै सुरतले।
यस्तो हो सर, करेला मैले खास पर्सनली नै मात्रै दिइरहेको छु होइन, त्यो एज रिक्वायर भनौँ न एउटा नजिकको फ्रेन्डहरूलाई मात्रै होइन, त्यस्तो पब्लिकली मैले डिस्ट्रिब्युट गरेको छैन नि होइन, र स्टिल अन्डर डेभलपमेन्टमा छ। त्यही हो, म पनि अब सिक्ने कोसिसमा बनाइरहेको हो सर, त्यस्तो एक्सपर्ट होइन म पनि होइन। अनि तर यस्तो हो कि करेलामा तपाईँले चाहिँ नि हामीले कस्तो बनायौँ भने चाहिँ नि एज अ ट्रेडरको रूपमा हामीलाई के के चाहिन्छ, के आवश्यकता छ, इनडेप्थमा हामी छ, नेप्सेलाई हामीले कसरी बुझ्न सकिन्छ र के कारणले त्यस्तो भइरहेछ भन्ने जुन हजुर कुरा गर्नुहुन्छ नि, त्यो प्रश्नको जवाफको लागि नै हामीले करेला डेभलप गरेको हो कि सर होइन। जति पनि यहाँ क्लब हाउसमा हामी कुरा गरिरहेका हुन्छौँ कि ल यो स्टकको बारेमा कसैले सोधिरहेको हुन्छ, यो स्टक के भइरहेछ भनेर सोधिरहेको हुन्छ, अब यसलाई कहाँ स्टप लस गर्ने, कहाँ किन्ने भनेर सोधिरहेको हुन्छ। यो सबै क्वेसनको एन्सर हो करेला हो क्या सर। खास हामीले त्यही गरिरहेको हो त, त्यति त्योभन्दा बढी चाहिँ नि अब खास के छ र त्यसमा, अलिकति डिटेल कुरा मात्रै हो।
त्यसैले बिस्तारै बिस्तारै अहिले पब्लिकमा खासै अब इन्ट्रेस्टेड पर्सनहरूलाई मात्रै सेयर गरिरहेको छु, अरूलाई चाहिँ दिएर छैन सर।